युवा साथीहरू प्लिज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि विजय हुन लागेको अवस्थाबाट यिनै पूर्व न्यायाधीश र वकिलले तपाईँलाई धोका दिए र यो युगान्तकारी परिवर्तन भएन। अब आउने संविधान यी दलहरूलाई फेरि निर्वाचनमा आएर यिनीहरूले अनि यसको विरुद्धमा युवा जाग्छै जाग्छ, किनभने युवाले फेरि पनि सांसदहरूले खरिद बिक्रीमा परेर प्रधानमन्त्री छान्ने नै चुनाव गराउन खोज्यो नि त यो सरकारले।
हिजो आन्दोलन गरेर सडकमा बलिदान दिने ती युवाहरूले के पाउँछन् स्वागत सर, के लाग्छ तपाईँलाई?
केही पनि नपाउने शर्तमा, केही पनि नदिने शर्तमा, पुरानै नेता दलहरूलाई पक्षपोषण गर्ने शर्तमा ती जेन्जी पुस्ताका साथीहरूको रगतको आहालबाट पौडी खेलेर उहाँहरू सत्तामा पुग्नुभयो र पक्राउ जसलाई गर्नुपर्ने थियो भ्रष्टाचारी रामचन्द्र पौडेल, रामचन्द्र पौडेललाई नै संरक्षक मानेर उहाँसँगै शपथ ग्रहण गर्नुभयो। पक्राउ गर्नुपर्ने रामचन्द्र पौडेल लगायतलाई हो, तर अहिले पक्राउ गर्न सूचना जारी गर्न थाल्ने सक्नुभयो जेन्जी साथीहरूको नाममा विभिन्न अनलाइन पत्रपत्रिकाहरूमा सूचना दिएर। यति बुझिसकेपछि युवा साथीहरूले प्रष्ट हुनु पर्यो कि तपाईँहरूलाई पूर्व न्यायाधीश र वकिलहरूले यस्तो मजाले फसाएर ल्याइ पुर्याउनु भयो र अब हातमा तपाईँहरूको हतकडी लगाउनेवाला हुनुहुन्छ। हतकडी लगाउनु पर्ने, कारवाही सुरु गर्नुपर्ने पहिला रामचन्द्र पौडेल हो।
ए जुन पुस्ताले आन्दोलन सुरुवात गर्यो, जुन पुस्ताले देशमा परिवर्तनको लागि लड्यो, अब त्यही पुस्ताका युवाहरू जेल जानुपर्छ।
त्यही युवाका पुस्ता
त्यही हो उपलब्धि, जेनजी पुस्ताको उपलब्धि त्यही हो स्वागत सर।
त्यति नै उपलब्धिमा लगेर टुङ्ग्याइदिनु भयो। किनभने मैले पहिले भनेको थिएँ, उहाँहरूले यस्तो मजाले जेन्जी पुस्तालाई फसाइदिनु भयो। के भनिदिनु भयो भने हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अब फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि युवाहरूले भोट हाल्दैछन् छैनन्?
छैन,
फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नलाई चुनाव हुँदैछ छैन?
छैन।
अब यो मागहरू जे जे थियो त्यो माग यो जेन्जी पुस्ता र यो सरकारले पुरा गर्ने हो होइन, किनभने फागुन 21 मा जुन चुनाव हुन्छ त्यो चुनाव जनताले डाइरेक्ट आफ्नो कार्यकारी प्रमुख चुन्ने चुनावै हुँदै छैन। त्यो चुनाव त यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा लगायतले नै, अर्को कुनै अहिले बिचमै यति बिचमै दल दर्ता भएछ भने त्यो दलहरूले जितेर अनि उनीहरूको 2/3 भयो भने मात्रै, 2/3 भएन भने फेरि कसैको केही दाल गल्दैन, फेरि आन्दोलन र विद्रोह जरुरी हुन्छ। हो यो अब हुने चुनावको परिणाममा 2/3 आएछ भने कथम कदाचित म यस्तो कुनै सम्भावना देख्दिनँ कि कसैले 2/3 ल्याउँछ। पहिलो कुरा त त्यहाँ नै धोका खानुभयो कि प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव नहुने भनेर सही गरेर उहाँहरू सरकारमा गएर अब प्रत्यक्ष निर्वाचित कार्यकारी नचुन्ने चुनाव गराउँदै हुनुहुन्छ। यो चुनाव जेन्जी पुस्ताले स्वीकार गर्ने कि नगर्ने?
यदि त्यो भयो भने 6 महिनापछि फेरि विद्रोह हुन्छ।
म विनम्रतापूर्वक कृपया जेन्जी साथीहरू, यो चुनाव हुन दिने कि नदिने, यो चुनाव तपाईँ हामीले चाहेको हो कि होइन? जेन्जी पुस्ताको भावना फेरि यिनै दलहरूलाई चुनावमा आएर अनि यिनको 2/3बाट अनि हामीले भने बमोजिमको संविधान संशोधन गरेर अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो कि आउने चुनाव नै प्रत्यक्ष कार्यकारीको निर्वाचन हुने गरी गर्ने हो? अहिलेसम्म सबै आन्दोलनहरूमा आन्दोलनको भावना जे थियो त्यो भावनालाई निश्चित गरेर मात्रै, त्यसलाई सुनिश्चित गरेर मात्रै चुनाव हुन्थे।
युवाहरूको सपना र बलिदानमाथि खेलवाड गर्ने।
पूर्व न्यायाधीश र वकिलहरूले खेलबाड गरेर फेरि विदेशीले भने बमोजिम गरिदिए। नेपाली युवाहरूको चाहना के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने व्यवस्था थियो, त्यो माग थियो। तर पूर्व न्यायाधीश र वकिलहरूले के षड्यन्त्र गरे? अब चुनावबाट जो आउँछ उनीहरूले भने बमोजिम हुने, जेन्जीहरूले भने बमोजिम नहुने। उहाँहरूले त स्वीकार गरिसक्नुभयो। पूर्व न्यायाधीश र वकिलहरूले यसरी षड्यन्त्रमा पारिदिनु भयो उहाँहरूको आकाङ्क्षालाई। जेन्जीले भनेको नहुने भनेर स्वीकार गरिसक्नुभयो सुशीला कार्कीज्यूले। अब कसले भनेको हुने? यो चुनावमा जो आउँछ भोटबाट त्यसको 2/3 भयो भने मात्रै जेन्जीले भनेको माग पुरा हुन्छ। हिजो के हुन्थ्यो? जेन्जी साथीहरूले भनेपछि राष्ट्रपति पनि लखेटिन्थे, प्रधानमन्त्री पनि लखेटिन्थे। अब यस्तो रडाको मचाइदिनु भयो उहाँहरूले। अहिलेसम्म हेर्नुहोस् र जे कुनै पनि आन्दोलनमा आन्दोलनकारीले भनेको माग सुनिश्चित गर्न एउटा घोषणापत्र जारी गर्ने वा अन्तरिम शासन विधान जारी गर्ने वा अन्तरिम संविधान जारी गरेर त्यो निश्चित हुने भएपछि मात्रै आन्दोलन रोकिन्थ्यो अनि अर्को चुनाव हुन्थ्यो। 8 सालको अन्तरिम शासन विधान त्यही थियो, 46 सालमा त्यही थियो। पहिला एउटा कमन अन्डरस्ट्यान्डिङ तयार गरेर सहमति हस्ताक्षर गरेर अनि मात्रै सरकारले चुनाव गराउनतर्फ गयो। त्यसै गरिकन 62-63मा पनि आन्दोलनकारीहरूले भनेको यो यो हो, यो कमन अन्डरस्ट्यान्डिङबाट बाहिर नजाने भनेर पहिला एउटा घोषणा गरे, सिग्नेचर गरे, त्यसपछि मात्रै अनि चुनाव भयो। अहिले चाहिँ त्यो बुढाहरूले गरेकोमा चाहिँ सबैमा हुने, पहिला मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार गरेर सिग्नेचर गर्ने। अहिले चाहिँ न्यायाधीश र वकिलहरू मिलेर युवाहरूको रगतमा पौडी खेल्दै सत्तामा पहिला पुग्न हतार भयो। यस्तो कुनै सहमति अन्तरिम शासन विधान, अन्तरिम संविधान केही तयार नगरिकन यो संविधान त बचाउनुपर्छ भनेर बचाउनु कसलाई भयो? अब यिनै काङ्ग्रेस एमाले माओवादीका लागि चुनावमा आएर त्यो चुनावको 2/3 भयो भने मात्रै यो जेनजी पुस्ताले चाहेको माग उनीहरूले पुरा गरिदिने, अहिलेको सरकारले पुरा गर्ने होइन नि।
सेनाको कहाँनिर कमजोरी भयो?
सेनाको कमजोरी चाहिँ मैले यो राजनीतिक विषय भएको हुनाले सेनाले पुरापुर जनतालाई साथ दियो, नेतालाई साथ दिएन।
साथ दियो, दिएन।
नेपाली सेनाको एउटै प्रवृत्ति के हो ऐतिहासिक रूपमै भने सेनाले कहिल्यै पनि भइरहेको शासन ढाल्नलाई आफै एक्टिभ हुँदैन, तर जनताले चाहेको कुराको विरुद्धमा उभिँदैन। जनताको चाहना विपरीत नेतृत्व त्यसरी विकृत बन्दै गयो भने त्यो नेतृत्वलाई जोगाउँदैन। हेर्नुहोस्, उसले जनतालाई साथ दिन्छ।
यदि अहिलेको सरकारको सर, अहिलेको सरकारको विरुद्धमा भोलि 15 दिन, 1 महिना, 2 महिना, 3 महिना पछाडि फेरि सडकमा आवाज उठ्न थाल्यो, यो सरकार भएन भनेर फेरि विद्रोह हुने अवस्था बन्यो, फेरि युवाहरू सडकमा आउने अवस्था बन्यो भने सेनाले शासन सत्ता हातमा लिन्छ।
जति बेला अहिले त्यही भएको हो, सेनाले जनतालाई साथ दिन्छ। अहिले पनि त्यही गरेको हो, 46 सालमा पनि त्यही गरेको हो, सधैँभरि सेनाले त्यो गरेको छ। एक दोस्रो कुरा, जनताको जुन चाहना थियो नि, जेनजी पुस्ताको जुन चाहना थियो, त्यो चाहनाको विश्वास जेनजी पुस्ताले को माथि गरेको थियो?
बालेन शाहमाथि।
प्रधान सेनापतिमाथि, प्रधान सेनापतिमाथि गरेको थियो।
ओ
हेर्नु, अब इन्स्टिट्युसन वाइज है, प्रधान सेनापति पतिमाथि विश्वास गरेको थियो। यत्रो प्रधान न्यायाधीश भइसकेको, यत्रो वकिलहरू बाहिरबाट पनि अरू वकिलले पनि सुझाव दिँदै थिए, यिनीहरूले जेनजी पुस्ताको भावना साँच्चै सम्मान गर्छन् होला भन्ठानेर त्यसरी प्रधान सेनापतिले आफै एक्टिभ नभइकन ल यो राजनीतिक कुरा हो, जेनजीका साथीहरू वार्ता गर्नुहुन्छ, यसलाई जसरी उहाँहरूले टुङ्गोमा पुर्याउनुहुन्छ हामी सहजीकरण मात्रै गरिदिन्छौँ भनेर सेनाले केवल सहजीकरणको काम गरिदियो। अब जो एउटा त्यहाँ समूह आयो पूर्व न्यायाधीश र वकिलहरूको, त्यसले विदेशी डिजाइन बमोजिम नेपाली जेनजी पुस्ताको भावना विपरीत कुनै पनि मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार नगरी, अन्तरिम शासन संविधान जारी नगरी, किनभने बुढाहरूको आन्दोलनमा चाहिँ अन्तरिम संविधान आउनै पर्छ भनेर भन्ने यिनै वकिल र न्यायाधीशहरू थिए। यिनीहरू त्यति बेला चाहिँ भइरहेको संविधान चाहिँ अन्तरिम संविधान ल्यायो, अन्तरिम शासन संविधान ल्यायो भने देश भड्खालोमा पर्छ भन्दैनथे, त्यति बेला त्यसो भन्दैनथे। त्यति बेला के गर्थे, ल्याउनै पर्छ, किनभने विश्वभरिकै युगान्तकारी परिवर्तनलाई संस्थागत गर्न ग्रहणम थेरी भन्ने हुन्छ, त्यसले संविधान मान्नु हुँदैन, जनताको बगेको रगत मान्नुपर्छ र
भनेको यो संविधान विघटन नगरेसम्म या तपाईँले अस्ति भने जस्तो यो संविधानलाई निष्क्रिय नपारेसम्म जेनजी पुस्ताको माग पनि सम्बोधन हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा पनि अगाडि बढ्दैन र युवाको रगतलाई बालुवामा पानी हाले जस्तो खेर जान्छ। त्यसो भए
बालुवामा पानी हाले जस्तो खतम गरियो। एक दोस्रो कुरा, म एउटै प्रश्न सोध्न चाहन्छु जेनजी साथीहरूलाई, तपाईँले अबको चुनावमा भोट हाल्न चाहनुहुन्थ्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि, अब पूर्व न्यायाधीश र वकिलहरूले षड्यन्त्र गरेर तपाईँले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न नपाउने चुनाव गर्दै हुनुहुन्छ, अब तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न? तपाईँ चुनावको पक्षमा उभिनुहुन्छ कि तपाईँ विपक्षमा उभिनुहुन्छ? तपाईँ विरुद्ध षड्यन्त्र गरेर यिनीहरूले फेरि नेताकै पोल्टामा त हालिदिइसके। आज मात्रै पनि राष्ट्रिय सभा भन्ने जिउँदैछ।
जिउँदैछ
राष्ट्रिय सभाको अध्यक्षले आजै भेट्नुभयो कसलाई? सुशीला कार्कीज्यूलाई। आज अहिले हामीले यो कुरा गर्दाखेरि उहाँहरूको हो।
हो, केही बेर अगाडि।
अब उहाँलाई भेट्नुहुन्न तपाईँ जेनजी साथीहरूलाई, तपाईँहरूलाई त पक्राउ गर्न सूचना जारी गरिसक्नुभयो। पक्राउ गर्नु पर्थ्यो कसलाई? त्यही राष्ट्रिय सभाको अध्यक्षलाई हो।
पक्राउ गर्नु पर्थ्यो कसलाई? यो राष्ट्रपतिलाई। यो राष्ट्रपति लगायत मिलेर 10 अर्ब 41 करोड स्वास्थ्य उपचारमा खर्च लिएको, राज्यकोष लुटेर भ्रष्टाचार गरेको विरुद्धमा मैले र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। त्यो मुद्दा राष्ट्रपतिले म्याद बुझेर जवाफ नफर्काइकन अटेर गरेर भ्रष्टाचारीको केन्द्र भएको हुनाले सकिहाल्छु, म अदालतलाई झुकाउँछु भनेर उहाँले जवाफ नदिई बस्नु भएको छ। यस्तो भ्रष्टाचारीसँग गएर भ्रष्टाचार निर्मूल गर्ने सरकारको प्रधानमन्त्रीले गोपनीयताको शपथ ग्रहण गर्नुभयो। युवालाई चाहिएको थियो पारदर्शिताको शपथ ग्रहण। अब तपाईँ यसमा विश्वास गर्नुहुन्छ? तपाईँको भनाइ के थियो युवा साथीहरू? प्रदेश सभामा पनि सांसदहरू, मुख्यमन्त्री, मन्त्री, प्रदेश प्रमुख भ्रष्टाचारी छन्, तिनलाई कारवाही गर्नुपर्छ। त्यो त जोगाइयो त
युवा पुस्ताको माग त वडा सचिवसम्म कारवाही हुनुपर्छ भन्ने माग हो नि।
हो, वडासम्म जोगाइयो त। युवा साथीहरू के तपाईँको प्रतिनिधि हो उहाँ? अहिले सरकारमा जो हुनुहुन्छ तपाईँको माग विरुद्ध काम गर्नुभयो त? किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न नदिने षड्यन्त्र गरेर स्पष्ट गरिदिनु भयो अबको चुनाव प्रत्यक्ष कार्यकारीको हुँदै छैन। दोस्रो, अघि भने भ्रष्टाचारीबाट शपथ ग्रहण गर्नुभयो, गर्नु पर्थ्यो कि राष्ट्रिय सभा पनि भङ्ग गर्नु पर्थ्यो, गर्नुभयो? गर्नु भएन। के चाहिँ माग पुरा भयो तपाईँको? तपाईँले राख्नुभएको कुनै पनि माग पुरा नहुने कुरा निश्चित गरिदिनु भयो। अब पुरा कसैले गर्छ भने अब हुने चुनावबाट जो जो आउँछन् तिनीहरूले चाहिँ पुरा गर्छन् भनेर कानुन बनाइदिनु भयो उहाँहरूले। अहिलेको कानुन अब के हो? अहिले पूर्व न्यायाधीश र वकिलहरूले युवाहरूलाई षड्यन्त्र गरेर भड्कालामा हालिदिएर बनाइदिएको अहिलेको यो देशको जो सुकै न्यायाधीश वकिल जोसुकैले पनि व्याख्या गर्दा यही हो निष्कर्ष। अहिलेको सरकारले केही पनि गर्न नपाउने, नसक्ने, किनभने यो अन्तरिम शासन विधान, अन्तरिम संविधान नभएको हुनाले यो नागरिक सरकार नै हुन सकेन। नागरिक सरकार हुन प्रोभिजनल गभर्मेन्ट हुँदैन, सिभिक गभर्मेन्टको फरक कुरा हुन्छ।
अब युवा साथीहरूले के माग उठाउनु पर्यो?
युवा साथीहरूले पहिला निर्णय गर्नु पर्यो, जेनजी साथीहरू, यो हुँदै गरेको चुनाव जुन छ तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि यत्रो रगत बगाउनु भयो, तर यो रगतभन्दा यी दलहरूले बनाएको संविधान प्यारो भयो, पूर्व न्यायाधीश र वकिलहरूलाई षड्यन्त्र भयो। यो चुनाव सफल हुन दिने कि नदिने? यो चुनाव हुन दिने कि नदिने? यो चुनावमा भाग लिने कि नलिने? किनकि हामी के चाहन्थ्यौँ, युवा साथीहरू के चाहनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्न पाऊँ। भोट हाल्न के चाहिँ
त्यो हुँदैन स्वागत सर, अब कुनै हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा मर्यो अब।
100% आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्नलाई हुँदै छैन, किनकि यो संविधान उहाँहरूले जीवित राख्नुभयो, यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्थै छैन।
भनेको यसमा कङ्ग्रेस एमाले माओवादीको चलखेल भयो कि बाह्य राष्ट्रहरूको?
पूर्व न्यायाधीश र वकिलहरूको भयो, दुईटाको मात्रै, अरू कसैको छैन।
ए भनेको आज मुलुकलाई भड्खालोमा हाल्ने काम स्वयं वकिल र न्यायाधीशले गरिरहेछन्।
स्वयं वकिल र न्यायाधीश यी दुईटा।
ओहो, तपाईँ आफै वकिल भएर यो कुरा प्रश्न पार्दै हुनुहुन्छ?
म जतिको सत्य बोल्ने को छ? मलाई केहीको डर छैन कहिले पनि। मैले जे भन्छु नि, जेनजी पुस्ता साथीहरूले बुझ्न थालिसक्नुभयो, जेनजी साथीहरूले बुझिसक्नुभयो।
अधिकांशले बुझ्नुभयो।
यो त हामी त भड्कालामा परेछौँ, जसलाई विश्वास गरियो उसैले सिगान पुसिदिए जस्तो गरेर नाक काटिदियो। मैले डे वानदेखि भनेको थिएँ कि थिइनँ, कुनै पनि हालतमा हुँदैन तपाईँहरू विरुद्ध। अब आजै आइसक्यो त दुईटा दलहरूले, तपाईँ प्रष्ट हुनुहोस्, दलभित्र अहिले दुईटा खाका कोरिँदैछ, दुईटा विचार आए, यो चुनावमा भाग लिनै पर्छ भन्ने पनि तिनै 8 दलभित्रबाट आइसक्यो। भाग लिन हुन्न, हामी भाग नलिने भन्ने पनि विज्ञप्तिसहित आइसक्यो हो नि। अब भाग लिन पर्छ भन्नेहरूको योजना के हो? यो चुनावमा भाग लिँदा अब हुने संसद जुन हुन्छ त्यसमा कसैको पनि बहुमत पुग्न नदिने, पुराना दलहरू जति एक ठाउँमा आएर 2/3 हुन नदिने। 2/3 नभई संविधानै संशोधन हुँदैन त। यो संविधान अहिले जुन छ, व्यवस्था जुन छ, भ्रष्टता जुन छ, यो पूर्ण रूपेण कायम रहने निश्चितै भयो कि अब 100% निश्चित। यो षड्यन्त्र कसले गर्यो? पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य। यी आरोप होइन, तथ्य प्रमाण, तथ्य प्रमाण।
तपाईँले सिधा सिधा आरोप लाउनु भयो, नामै तोकेर।
स्वागत नेपाल त्यो दायाँ बायाँ गरेर होइन बोल्ने होइन नि, देखिएका चाहिँ यी तीन हुन्।
यी तीनजना सुरुदेखि अन्त्यसम्म योजना बनाएर युवाहरूको भावनालाई पूर्ण रूपमा युवाहरूको रगतलाई पानी बनाइदिनु भयो र यो चुनाव युवाहरूले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको नहुने गरिकन बनाउनु भयो। संविधान जीवित छ भन्नुभएको छ उहाँहरूले, जीवित राख्नुभयो, त्यो राख्नु नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन नदिनु हो, किनभने आउने चुनावमा 2/3 हुन नदिन अब 8 दल एक भइसके।
तर स्वागत सर, तपाईँले भने जस्तो कुरा, तपाईँले भनेको कुराहरू यदि जेनजी पुस्ताले या युवा पुस्ताले सबै पछिल्लो समयका जुन उर्वर नेतृत्व गर्नको लागि तयार छौँ भन्ने सक्षम पुस्ताले यो कुरा छर्लङ्ग बुझे भने त यो चुनावै हुँदैन नि। 6 महिना अगाडि त फेरि बिद्रोह हुने अवस्था देखियो।
मैले प्रश्न गरिसकेँ, जेनजी साथीहरू तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले अब छोड्यौँ भन्नुहोस्,
ए छोड्यौँ भन्नुपर्ने?
छोड्यौँ भन्नुहोस्, किनभने तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन भनेर हुन लागेको चुनाव गराउनलाई सुशीला कार्कीज्यू र अघि भनेका अधिवक्ताहरूले जो अहिले सरकारमा पनि छन्, यिनीहरूले पुरै कानुन अहिले बनाइसके। अब तपाईँले कि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्दैन भन्नुहोस्, होइन र?
भनेको केही युवा पुस्ताका नेताहरूले या जेनजी साथीहरूले विरोध गरिरहेका थिए कि बालाई फालेर आमालाई ल्यायो, किन ल्यायो भनेर, त्यो प्रश्न आज साकार भयो?
अहिले मैले भनिसकेँ, तपाईँको के कुरा बाँकी रह्यो? अब के कुरा बाँकी रह्यो? प्रदेश, यो पनि प्रश्न उठाउनु आएको थियो, प्रदेश सभा भङ्ग गर्ने भयो भएन?
भएन।
भ्रष्टाचार गर्नेहरू राष्ट्रिय सभामा छन् त, राष्ट्रिय सभाका सांसदहरूले अहिले पनि तलब भत्ता खाइरहेछन् त, काम गरेका छैनन् त। अहिले राष्ट्रिय सभा चलिरहेको छैन, तलब आइरहेछ, भ्रष्टाचार होइन यो? देखिदेखि भ्रष्टाचारीहरू छन् त। राष्ट्रिय सभाको अध्यक्षले सुशीला कार्कीसँग कार्यकारी प्रधानमन्त्री नबनाउने चुनाव गर्न आज छलफल गरेर उहाँ सहमत भइसक्नुभयो त।
भनेको अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले अब जो युवाहरूको शरीरमा निधारमा ताकी ताकी गोली हान्न लगाउने निर्देशन दिने ती केपी ओली, ती गृहमन्त्री रमेश लेखक, तिनीहरूलाई कारवाही गर्ने ल्याकत राख्दैनन्।
अघि मैले भने,
भन्नुहोस्, सिधा भन्नुहोस् न, केपी ओलीको कारवाही हुँदैन, अब उनीहरू फेरि राजनीतिमा आउँछन्?
सुन्नु न, राजनीतिमा आउने त भनिसके त, राजनीतिमा नआऊ भनेको होइन कि राजनीतिमा आऊ, तर पहिला के निश्चित गर, कार्यकारी प्रधानमन्त्री जनताले सिधा चुन्न पाउने लिखित सहमति खोइ छ अहिलेसम्म?
छैन,
संविधान यही छ होइन? यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव लेखेको छ।
छैन।
अबको चुनाव के हुँदैछ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुँदैछ। अब जेनजीले भोट हाल्ने, यत्रो रगत पनि बगाउने, लड्ने भिड्ने, अनि न्यायाधीशहरूको पनि भ्रष्टाचारको छानबिन गर्न सक्ने कुनै पनि व्यवस्था हामी मान्दैनौँ भनेर अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भनिसके त। त्यो किन भने यो संविधान जो जीवित राख्छौँ उहाँहरूले भन्नुभयो, यो संविधानमा नागरिक सरकारले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न पाउने व्यवस्थै छैन, गर्नै सक्दैनन्। त्यो कसले गर्छ? पार्टीहरूले तयार गरेको संरचना न्याय परिषद भन्नेले मात्रै गर्न पाउँछ, संविधानमा त्यही लेखाएको छ। नागरिक सरकारले त राष्ट्रपतिदेखि न्यायाधीश सबको गर्न सक्नुपर्ने हो नि त, छैन, त्यो पनि छैन,
भनेको रावणका तिनटा टाउका त काटिए, 7वटा टाउका शेष छन् अझै,
अझै बाँकी छ
त्यसरी बुझ्नु पर्यो।
सम्पूर्ण। त्यो तिनवटा पनि काटिया छैन, छैन, कुनै पनि छैन।
छैन।
पहिला जे थियो त्यो यति मात्रै भयो। यिनै नेता दलहरू बीचको चुनाव केही समय पछाडि हुँदै थियो, अगाडि सारियो। प्रधानमन्त्री मन्त्रीहरू एउटा ग्रुपको थियो, अहिले अर्को ग्रुपको आयो। यो बाहेक केही पनि भएको छैन, केही पनि भएको छैन। के चाहिँ भयो? ल युवाका माग मलाई 1 2 3 भन्नु त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने, प्रदेश संरचना खारेज गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, जुन अस्तिको हत्या गर्ने, हत्या गर्न लगाउनेहरूलाई कारवाही गर्ने,
निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, तर आन्दोलनकारीलाई जेल हाल्ने चाहिँ एकदम उहाँहरूले घोषणा गरिसक्नुभयो। मन्त्री प्रधानमन्त्रीहरूले नै अब यिनीहरूलाई पक्राउ गर्ने भन्नुभयो। पक्राउ पहिला कसलाई गर्नु पर्थ्यो?
वडा तहदेखि प्रधानमन्त्री कार्यालयसम्मको ब्युरोक्रासीलाई अब नयाँ तरिकाले जाँच दिनुपर्ने अवस्थामा ल्याउने, यी मागहरू सकिए, युवाहरू हारिसके।
नहुने त निश्चित भयो त।
अहिले योभन्दा अर्को पराजय के हुन्छ? इतिहासमा कुनै पनि आन्दोलनको यति अवमूल्यन गरिएको थिएन।
70-75 जनाको बलि चढ्यो, अझै 70-75 जना, अझै हजारौँ जना बलि चढाउनु पर्ने यो देशको परिवर्तनको लागि। अब
इतिहासमा कहिल्यै पनि यति रगत बगेको क्रान्तिलाई मान्यतै नदिकन पहिलाकै जे छ त्यही स्वीकार गर्छु भनेर मन्त्री प्रधानमन्त्री मात्रै हुन चाहनेहरूको एउटा इतिहास यो नेपालमा नयाँ भयो। संसारमा जहाँ पनि ग्रन्डम थ्योरी अनुसार परिवर्तनले पुरानोलाई ध्वस्त बनाएपछि, सम्पूर्ण ध्वस्त बनाएपछि फेरि पनि परिवर्तन अस्वीकार गरेर, युवाहरूको चाहनालाई अस्वीकार गरेर पुरानैलाई मानेर पुराना गलत गर्नेहरूलाई चाहिँ संरक्षण दिएर क्रान्तिमा होमिनेहरूलाई चाहिँ पक्राउ गर्नका लागि सूचना जारी गरिएको यो विश्वको पहिलो क्रान्तिलाई अवमूल्यन गरिएको उदाहरणहरू नेपालको।
भनेको युवाको आशालाई पनि मारियो र सेनाको विश्वासलाई पनि मारियो,
सेनाको विश्वास थियो उहाँहरूप्रति,
त्यसलाई पनि निमिटान्न पार्ने काम गर्नुभयो।
यसलाई किनकि जेन्जी पुस्ताले जे चाहेको छ त्यसलाई फेरि विद्रोहमा नआउने गरिकन उहाँहरूले सेफ ल्यान्डिङ गर्नुहुन्छ होला भन्ने थियो, तर पोलेर खाइदिनु भयो युवाको चाहना। त्यो क्रान्तिमा बगेको रगत सेनाले लिएको विश्वासमाथि पनि घात भयो।
अर्को एउटा चर्चा हुन थाल्यो नि सर, यही व्यवस्था गणतन्त्रमै रहेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा गएर मुलुक अगाडि बढाउनु पर्छ भन्ने एउटा युवाको जमात थियो, त्यो जमात सडकमा आयो। तपाईँले भनेअनुसार उनीहरूको भावनामाथि कुठाराघात भयो। यति मात्रै होइन, अब त गाईगुई चल्न थालिसक्यो नि। हिजो राजा चाहिँदैन भन्नेहरू पनि अब राजा हो देश बचाऊ भन्न थालेको अवस्था देखियो। सामाजिक सञ्जालतिर पनि राजा चाहियो भन्न थाले। आजको दिनमा युवाहरूमाथि कुठाराघात भयो, कसैले बचाउन सक्छ भने राजा हो भन्न थाले। अब के हो सर, अब what next? मुलुकमा के हुन्छ, अब के हुँदैछ? तपाईँले भनेको कुरा त धेरै कुराहरू मिल्छन्।
सबैभन्दा मुख्य कुरा नेपाली कङ्ग्रेसभित्र पनि एमाले, माओवादी, राप्रपा, रासपा सबैभित्र गलत पनि छन्, असल पनि छन्। कङ्ग्रेसले बीपीको विचार छोडेको कारणले र कम्युनिस्टको पछि लागेको कारणले आज कङ्ग्रेसको पनि हालत यो भयो। त्यसै गरी एमाले मदन भण्डारीले लिएको विचार राजा अटाउन सक्छन्
जनताको बहुदलीय जनवादभित्र मेनिफेस्टोभित्र राजा छन्।
हो हो भनेको कुरालाई एमाले पनि छोडेको कारणले, त्यसै गरिकन राप्रपा यस्तो भ्रष्ट कम्युनिस्टहरूसँग मिल्न हुँदैन भन्ने आदर्शबाट आएको थियो, त्यसलाई छोडेको कारणले नयाँ भनिएको रासपा त्यो यिनै पुराना दलहरूसँग पटक पटक एकपछि अर्को अर्कोपछि अर्कोसँग मिल्दै सरकारमा नजाओस्, खबरदारी गरोस् भन्ने जनताको चाहना थियो, त्यो पनि नगरेको कारणले। तर यिनै असल विचार राख्ने ती सबै दलभित्र असन्तुष्ट बनेर बसेका साथीहरू हुनुहुन्छ। यी सबै दलमा भएका साथीहरू जो अहिले म राजाको कुरा उहाँहरूलाई स्वीकार गर्नुहोस् भन्दिनँ,
तर
त्यो बाहेकको राष्ट्रवादिता, देशभक्ति, संस्कृति, सबैको संस्कृतिलाई बराबरी मान्यता दिएर अगाडि बढ्न चाहने साथीहरू जो जो हुनुहुन्छ, तपाईँको पुरानो काङ्ग्रेसले, एमाले, माओवादी, राप्रपा, रासोपा यिनीहरूले गरेनन्। यसैले यी साथीहरू जति एक ठाउँमा जुट्नका लागि म आह्वान गर्छु। तपाईँहरूलाई हिजो त हामी यो यो पार्टीमा थियौँ भन्ने लाज लाग्छ, डर लाग्छ, अप्ठ्यारो लाग्छ भने त्यसको सहजीकरण म गर्छु। म नेता हुन खोजेको होइन, हुन्न पनि तपाईँहरू नै हुनुहोस्, जो हुनुहुन्छ म सहजीकरण गर्छु।
सहजीकरण मात्रै गरिदिने।
एक ठाउँमा आउने वातावरण बनाऊँ। अहिले सबैले आफ्ना नेतृत्वहरू सबै बिर्सौँ, हामी एक ठाउँमा आउँ र एक ठाउँमा आएर साँच्चै अस्तिको जेन्जी पुस्ताको जुन भावना थियो त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, भ्रष्टाचारलाई यसरी कारवाही गर्ने, यो संविधानलाई अहिले तत्कालका लागि निलम्बन गर्ने, खारेज नगर्ने, निलम्बन भनेको खारेज होइन, त्यतिसम्म गरेर अनि अगाडि बढ्नका लागि एउटा कमन कन्सेन्सस हामी बिल्डअप गरौँ। त्यो गर्नका लागि म पूर्ण रूपमा आह्वान गर्छु, तयारी गर्छु, सहजीकरण गर्छु र मलाई कहीँ पनि कतै पनि जानु छैन। म जान्न, म अहिले जे छु, जस्तो अवस्थामा छु, जे गर्दैछु यो मेरा लागि ठिक छ। तपाईँहरू मध्येबाटै कोही नेतृत्व छान्नुहोस्, तपाईँहरू नै अनुभवी हुनुहुन्छ। म त एउटा कानुनको क्षेत्रको मात्रै अनुभवी हो, न्यायको होइन, कानुनको सिद्धान्तको मात्रै म एउटा अध्येता हो। त्यो भएको हुनाले तपाईँहरू नै गर्नुहोस् त्यो जे जे गर्नुपर्छ। मलाई राजनीति खासमा गर्न मन लाग्दैन, मन पनि पर्दैन। भएका गलत कुराहरू मैले देखाइ मात्रै दिन्छु। मैले बिग्रेको कुरा देखाउँछु होला, बनाउन नसक्न पनि सक्छु।
तपाईँ अर्जुनको भूमिकामा होइन, कृष्णको भूमिकामा बाँच्न चाहनुहुन्छ।
किनभने अर्को एउटा यो एउटा कुनै सर्ट टी सर्ट हामीले लगाइरहेको त्यो कहाँ बिग्रियो म भन्न सक्छु। टेलर्सले सिलाइसकेपछि यहाँ त बिग्रेछ दाइ, यो फेरि बनाइदिनु भन्न सक्छु। आफै बनाउनु त भन्यो भने म बनाउन सक्दिनँ। राजनीति तपाईँहरू नै गर्नुहोस्, यहाँ यहाँ गलत भइरहेछ है, यो भइरहेछ है, म भन्न सक्छु। त्यति चाहिँ पढेका कानुन इत्यादि सिद्धान्तका आधारमा। अहिले मैले जेनजी साथीहरूलाई गरेको त्यही हो, तपाईँहरू नै गर्नुहोस्। तर यो बिग्रियो मैले सुरुदेखि भनिरहेको छु, यो सर्ट बिग्रिँदैछ टेलर्समा सिलाउने दाइ, यो बिग्रिँदैछ भन्दैछु, भन्दा भन्दै अर्को ढङ्गले सिलाइदिनु भयो, सर्ट त यता न दौरा भयो न सर्ट भयो, त्यो खालको अहिले बनेर आयो। फेरि पनि हामीले यो क्रान्तिले ल्याएको जुन परिवर्तन युगान्तकारी भन्दैछौँ, यो सबै फल्स मिडियाहरू हो। युगान्तकारी परिवर्तन भन्ने, युगान्तकारी परिवर्तन हुन संसारका विश्वविद्यालयमा एउटै कुराबाट मात्रै डिफाइन्ड भइसकेपछि भनिन्छ, त्यो भनेको ग्रन्डम प्रिन्सिपलबाट आन्दोलनको भावना संविधानभन्दा माथि भयो भने र पहिल्यै निश्चित गरेर संविधानभन्दा माथि भएको त्यो आन्दोलनको भावनाको पछि आउने संसदले परीक्षण पनि गर्न नपाउने। हेर्नु हो, यो ग्रन्डम प्रिन्सिपल हो। म विनम्रतापूर्वक कृपया प्रधान न्यायाधीश भइसक्नुभएका सुशीला कार्कीज्यू, तपाईँले कहाँ पढ्नुभयो? एउटा क्रान्ति एउटा परिवर्तनपछि हामीले जे ल्याउन खोज्छौँ नि, त्यो ल्याउन खोज्ने कुरालाई भइरहेको संविधानले परीक्षण गरेर अवैधानिक थियो भन्न सक्ने स्थिति भयो भने त्यो युगान्तकारी परिवर्तन हुँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपलले मान्दैन। तपाईँले ग्रन्डम प्रिन्सिपल चिट नचोरी पास गर्नुभएको हो कानुन भने पढेको हुनुपर्छ, त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ।
त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ?
अब के गर्नुभयो त? षड्यन्त्र गर्नुभयो। पढ्नु भएको छ, जान्नु भएको छ, भीमार्जुन आचार्यज्यू, ओमप्रकाश अर्यालज्यूहरूले पनि पढ्नु भएको छ, जान्नु भएको छ। तर म चुनौती दिन चाहन्छु विश्वका विश्वविद्यालयका प्रोफेसरहरू, प्रधान न्यायाधीश भइसकेका वकिलहरू समेतलाई, तपाईँले यसलाई युगान्तकारी परिवर्तन भन्नुहुन्छ भने, यो युग परिवर्तन गर्ने, युगलाई अन्तर ल्याउने परिवर्तन भन्नुहुन्छ भने त्यस्तो परिवर्तन भन्नलाई केले मान्यता दिन्छ? एउटै थ्योरीले दिन्छ, ग्रन्डम थ्योरी। त्यो ग्रन्डम थ्योरीले के भन्छ भने भइरहेको संविधानभन्दा तपाईँले क्रान्तिको चाहनालाई, आन्दोलनको भावनालाई संविधानभन्दा माथि राख्नुपर्छ। त्यो संविधानले नै त्यो आन्दोलनले के कुरा ल्यायो त्यसको वैधानिकताको परीक्षण गर्न सक्छ र यो संवैधानिक भएन भनेर पछि निर्वाचनबाट आउनेले हटाउन सक्छ भने त्यसलाई युगान्तकारी परिवर्तन भनिँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपल भनिँदैन। मलाई दुःख लागेको छ कि अहिले मैले भीमार्जुन आचार्यज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू र प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीज्यूलाई पढाइरहनु परेको छ ग्रन्डम थ्योरी। तपाईँहरूलाई थाहा छ मैले पढाउनु जरुरी थिएन, तर तपाईँहरूले योजना बनाउनु भएको थियो युवा पुस्ताको आकाङ्क्षामा धोका दिने। युवा साथीहरू प्लिज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि विजय हुन लागेको अवस्थाबाट यिनै पूर्व न्यायाधीश र वकिलले तपाईँलाई धोका दिए र यो युगान्तकारी परिवर्तन भएन। अब आउने संविधान हामीले कुन बनाउन खोजेका थियौँ, तपाईँहरूले बनाउन खोज्नु भएको थियो, एउटा कुरा होला, त्यो भन्नुभयो भने ठिक छ, तर यो आन्दोलनले स्थापित गरेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने वा अरू जेसुकै भन्नुहोस् तपाईँ, होइन, यो चिजहरूलाई त्यो त गलत हो भनेर अब आउने चुनावबाट छानिएका मान्छेले भनेर तपाईँको आन्दोलनै गलत थियो, त्यसको माग गलत थियो भनेर भन्न सक्नुहुन्छ। त्यो भन्न सक्ने छुट यो संविधानमा छ।
त्यस्तो
यो संविधान बचाउनुको अर्थ उद्देश्य नै त्यही थियो। यसैले गर्दाखेरि जेनजी साथीहरू कृपया बुझिदिनुहोस्, हामी धेरै ठुलो भड्खालामा गयौँ, हामीले बगाएको रगत पानी भयो। हामीलाई, जनतालाई यिनीहरूले, यी पूर्व न्यायाधीश वकिलहरूले पार्टीमा लेख्ने खरीका अक्षर जस्तो ठाने, जसलाई जतिचोटि लेखेर मेटाए पनि हुन्छ, हामीलाई त्यस्तो बनाए। यो चुनाव तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्नका लागि हुँदै छैन। हुने कि नहुने भन्ने तपाईँको आन्दोलनको कुनै पनि अर्थ रहेन, किनकि हुने कि नहुने भन्ने त चुनावपछि आउने मान्छेहरू जो हुन्छन् ती मान्छेले निर्णय गर्छन्, त्यो पनि दुई तिहाई भयो भने मात्रै।
भनेको स्वागत सर, तपाईँ राजनीति गर्दिनँ, तपाईँ अन्य गर्नुहोस्, सहजीकरण गर्छु भन्नुभयो। यदि तपाईँ अहिलेको अवस्थामा सुशीला कार्कीको ठाउँमा प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो? त्यो पनि त प्रश्न गर्ला नि त जनताले।
सिधा, एकदम सिधा प्रष्ट छ। मैले त पहिले बताइदिएको थिएँ के गर्नुपर्छ पनि भनेको थिएँ। यो मिनिमम अन्डरस्ट्यान्डिङको एउटा डिक्लेरेसन तयार गर्ने, यो भनेको न्यूनतम सहमतिको एउटा घोषणापत्र। यस्तै गरेको थियो कि 62-63मा बुढाहरूले गरेको आन्दोलनमा चाहिँ संविधान पहिला निलम्बन गरेर त्यस्तो घोषणा गर्नुपर्छ भन्ने यिनै भीमार्जुन आचार्य, ओमप्रकाश अर्याल र हाम्रो चाहिँ पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हो। त्यति बेला चाहिँ भन्नुहुन्थ्यो, अहिले भन्नु भएन किन? अहिले षड्यन्त्र थियो। म पहिला के गर्थेँ भने एउटा यो मलाई दिएको वा प्रधानमन्त्रीलाई दिएको नियुक्तिमै चुनाव गराउनका लागि भनेर लेखेको छ नि त, त्यो बाहेक केही पनि भनेको छैन। चुनाव गराउनका लागि मात्रै भनेको छ। यसलाई अन्तरिम सरकार भने यसलाई नागरिक सरकार भनेर सर्वशक्तिशाली नागरिक सरकारको मान्यता नै दिएन नियुक्ति पत्रमा। म त्यो नियुक्ति पत्रै बुझ्ने थिइनँ। एक
भनेको त्यो नियुक्ति पत्र कङ्ग्रेस, एमाले र माओवादीले लेखेका हुन् सिधा भन्दा।
होइन, लेख्न चाहिँ सुशीला कार्की स्वयंले लेख्नुभयो, भीमार्जुन आचार्यले लेख्नुभयो, ओमप्रकाश अर्यालज्यूले लेख्नुभयो, किन डिजाइनै उहाँको हो।
त्यसो भए तपाईँले भनेको पटक पटक षड्यन्त्र षड्यन्त्र भन्नुभयो, त्यो षड्यन्त्रको नायक को हो?
अब सुशीला कार्कीज्यू, ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यू, म आउँदैछु।
उहाँहरूलाई के फाइदा हुन्छ?
यसलाई रोक्न पर्ने थियो, विदेशीले यही भनेको थिए, यही भनेको थियो सिधा।
बल्ल पोइन्टमा आउनुभयो, अघिको प्रश्न बल्ल एन्सर आयो।
अब म आउँदैछु। के गर्नुहुन्थ्यो पहिला? के गर्थेँ, आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बनाउनका लागि यो संविधानलाई निलम्बन गर्ने थिए। निलम्बन भनेको अन्त्य गर्ने होइन नि। कुनै कर्मचारीलाई निलम्बन गर्यो भने जे कुराको परीक्षण गर्न खोजिँदैछ त्यो परीक्षण गर्दाखेरि त्यो कुरा गलत रहेछ भने त्यो फेरि कर्मचारी कायमै रहन्छ हो। निलम्बन राजा महेन्द्रले पनि संविधानका धाराहरू संविधानहरू निलम्बन गर्नुभएको थियो एउटा समय। 36 सालमा फेरि छुट दिएको हो दलहरूलाई। हेर्नुहोस् है, मैले त्यो निलम्बन गरेर अनि युवाहरूले चाहेको कुरा के हो त्यो नै गर्ने। अहिले त बुढाहरूले चाहेको चुनाव हुन आँट्दैछ साथीहरू। तपाईँ युवाले चाहेको चुनाव हुँदै छैन, जेन्जीले चाहेको चुनाव हुँदै छैन, बुढाहरूले चाहेको चुनाव हुँदैछ, जुन चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तपाईँ भोट हाल्दै हुनुहुन्न। अब तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न जेन्जी साथीहरू, मलाई यति भनिदिनुहोस्। तपाईँ भोट हाल्नुहुन्छ, म तपाईँहरूलाई नमस्कार गरिहाल्छु, तर फेरि पनि भन्छु त्यस्तो भोट हालेर तपाईँले ल्याउन खोजेको परिवर्तन हुँदैन।
त्यसो भए स्वागत सर, देउबाको ठाउँमा गगनलाई फाइदा भयो, प्रचण्डको ठाउँमा नारायण काजीहरूलाई फाइदा भयो, ओलीको ठाउँमा शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई फाइदा भयो, त्यो बाहेक अरू केही पनि भएन।
एक सरकार यो चुनाव अलिक पछाडि हुन्थ्यो, अलिकति अगाडि आयो, सरकारमा केही थिए अरू आए। अघि भने जस्तो गगन थापाजीहरूलाई अरूलाई फाइदा हुन्छ कि हुँदैन त्यो त अब आउने चुनावले देखाउँछ। तर जो भए पनि गगनको ठाउँमा अर्को होइन नील गगन हुनु होला।
तर तपाईँले भनेका षड्यन्त्रका हाँगाहरू त यस्तै देखिए नि त होइन?
हो, यो त हो, अर्को पुस्तामा आउने भयो ल्याउने भयो। तर सर्पको पुस्ता के हुन्छ?
सर्पै हुन्छ, भ्रष्टको पुस्ता भ्रष्टै हुन्छ, दुष्टको पुस्ता दुष्टै हुन्छ।
सर्पै हुन्छ। बुवासको पुस्ता बुवासै हुन्छ। हो, अहिले पनि त्यो कुन उमेरको छ भने जेन्जी साथीहरूले कारवाही गरेको होइन नि त। नभए गगनलाई कारवाही नगर्नु पर्थ्यो नि त, होइन र? विश्वप्रकाशलाई नगर्नु पर्थ्यो नि त। गगनको उमेरको त होइन नि त, एक देउबाको उमेरको त होइन नि त उहाँ। त्यो किन गरेको भन्दाखेरि जेन्जी पुस्तालाई साथ एकदमै राम्रोसँग थाहा छ कि उमेर केही पनि होइन। उमेर देउबाकोलाई मात्रै कारवाही गरेन, उमेर गगनकोलाई पनि कारवाही गरे, किनभने दिमागमा चाहिँ त्यही बुढो पुरानो व्यवस्था संविधान बसेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यसैले यो बुढो दिमाग बोकेर बस्ने ज्यानको मात्रै युवालाई पनि सम्झाउनुपर्छ भनेर उहाँहरूले कारवाही गर्नुभयो।
सर अब थोरै कारवाहीमा आएँ। तपाईँले भन्नुभयो अब युवा पुस्ताहरूलाई या जेनजी पुस्ताले जसले विद्रोह गर्यो उनीहरूलाई कारवाही गर्ने तयारी या षड्यन्त्र बुनिँदैछ।
सूचनै आइसक्यो त, प्रहरीबाट आयो, अदालतबाट आयो, अरू चाहिँ तपाईँको सङ्घ संस्थाहरूबाट आयो, र यी सबै साथीहरू जो हुनुहुन्छ,
यो परिवर्तनको लागि लडेका साथीहरूलाई कारवाही गर्ने हो भने हिजो 17,000को ठाउँमा म 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डलाई कारवाही गर्ने कि नगर्ने?
म आउँदैछु। अघि नै भने पहिलो कारवाहीको सुरुवात कहाँबाट हुनुपर्थ्यो? रामचन्द्र पौडेलबाट। उहाँहरूले मिलेर अघि भनिहाले स्वास्थ्य उपचारका नाममा गरेको भ्रष्टाचार, मैले डेटासहित मुद्दा हालेको छु, सर्वोच्चमा छ। 17,000 मध्ये 5,000 मार्छु भनेर भन्ने प्रचण्डहरूलाई कारवाही होइन। कारवाही पहिला यो सरकारले प्राथमिकतामा कसलाई राख्यो?
यी जेनजी साथीहरूलाई राख्यो,
जसको कारण आफू मन्त्री हुन पाछन् उनीहरूलाई कारवाही गर्ने
जसको कारण हो। उहाँहरूको वक्तव्यमै के आयो, उहाँहरूले बगाएको रगत लगाएको आगोबाट हामी यहाँ आएका छौँ पनि भन्नुभयो।
भन्नुभयो।
अब पहिलो कारवाही चाहिँ त्यसमा गौरव महसुस पनि गर्नुभएको छ, गौरव महसुस वाक्य यो प्रयोग भएको छ, गर्नुभएको छ
ए, आगो लगाएर गौरव महसुस पनि गर्नुभएको छ।
गौरव महसुस। यो जेनजी पुस्ताले उत्साहपूर्वक जे गर्यो होइन, त्यसमा गौरवमय इतिहास कायम गर्यो भनेर भन्नुभएको छ। गौरव गर्दै हुनुहुन्छ। अब के गर्दै हुनुहुन्छ, प्रचण्डहरूलाई रामचन्द्रहरूलाई जोगाउँदै हुनुहुन्छ र पहिलो कारवाहीका लागि औपचारिक रूपमा सूचनाहरू सबै सरकारी कार्यालयबाट निस्किसके र उहाँहरूको फोटो भिडियो खोजी खोजी जसले रगत बगायो त्यसको रगतको आहालबाट पौडिएर गएर मन्त्री प्रधानमन्त्रीहरू भए, उनीहरू तपाईँलाई कारवाही गर्न सूचना जारी गर्न थालिसके फोटो भिडियोबाट हेरेर, जबकि तपाईँले दिनभरि यिनीहरूलाई सत्तामा पुर्याउन आन्दोलनमा सारा थोक गरेर लडेर भिडेर जाँदै गर्दाखेरि अहिले एकछिनमा जल्दै गर्ने एउटा कोकको बोतल टिपेर त्यो कोक खानु भएको थियो तिर्खा लागेको बेलामा, तपाईँलाई चाहिँ अपराधी जस्तो चोर जस्तो गरेर भ्रष्टाचारी रामचन्द्र पौडेलहरू र यी सबैलाई जोगाउनलाई यो सरकारले काम सुरु गरिसक्यो, तपाईँलाई पक्राउ गर्नलाई सूचना जारी गरिसक्यो, अब हामी बचाउँछौँ। म खुलेर राज संस्थावादी हो, अहिले कुनै पनि राजाको कुरा गर्दिनँ। हिजो अस्ति पहिला पनि मैले त्यो अनावश्यक रूपमा चाहिँ माओवादी भनेर चाहिँ ल्याएर पुरा यातना दिएकाहरूलाई पनि उसले खासमा बात साथ केही देशी विदेशी षड्यन्त्र बुझेको थिएन। देश राम्रो हुनुपर्छ, भ्रष्टाचार विहीन हुनुपर्छ भन्ने ती सामान्य कार्यकर्ताहरूको मैले निःशुल्क रूपमा मुद्दा हेरेको थिएँ। चैत्र 15 को तिनकुनेको आन्दोलनको पनि मैले रविन्द्र मिश्रज्यूको, धवल शमशेर जबराज्यूको र दुर्गा प्रसाईको मुद्दा हेरिनँ। मैले त्यो बाहेक सडकमा, सडक पेटीमा चाहिँ बुट पोलिस गर्ने, तरकारी बेच्ने मान्छेहरूका मुद्दाहरू हेरेँ, हाम्रो टिमले हेऱ्यो। अहिले पनि म कुनै राजनीतिक कुरा नहेरिकन तपाईँको रगतले जसलाई सत्तामा पुर्यायो त्यो सत्ताले पहिलो कारवाही तपाईँले एउटा कोक चाहिँ लिएको, एउटा गुडिया लिएर हिँड्दै गरेको मान्छे, त्यो गुडिया चोर्ने नै हो भने त्यस्तो रियटमा गएर उसले चोर्थ्यो कि ऊ पहिल्यैदेखि चोर्थ्यो होला, होइन र? त्यो भएको हुनाले तपाईँले त्यो एउटा एज वाइज साइकोलोजी नबुझिकन, तपाईँले मास साइकोलोजी नबुझिकन, संसारभरि चलेको क्राउड बिहेभियर ल नबुझिकन जसरी पक्राउ गर्ने चाहिँ सूचना जारी गर्दै हुनुहुन्छ र भ्रष्टाचारलाई बचाउँदै हुनुहुन्छ र भ्रष्टाचारीबाटै तपाईँ शपथ ग्रहण गर्दै हुनुहुन्छ, तपाईँले विश्वास गरेकाले तपाईँलाई जेल हाल्न खोज्दैछन्, हामी बचाउँछौँ।
भनेको यो मास मर्डरका अपराधीहरू को को हुन्?
हामी सिधा छ नि, सत्ताका चालक, सञ्चालक, कुचालक यिनीहरू हुन् नि। मास बिहेभियर लले के भन्छ भने
भनेको पूर्व गृहमन्त्रीलाई कारवाही हुन्न सर? अब
नगर्ने बाटोमा त गइसक्यो त, नगर्ने त अहिलेसम्म सूचना आएको देख्नुभयो, तर आन्दोलनकारीलाई पक्राउ गर्ने सूचना त आइसक्यो त।
केपीओलीलाई कारवाही हुन्न?
What is this?
देश कता जाँदैछ सर?
देश जाँदैछ युवाको जेनजी आन्दोलनको रगतको भावनाको विरुद्धको दिशामा
यतिमा त सकिँदैन, फेरि पनि परिवर्तनको लडाइँ हुन्छ।
हो। राष्ट्रपतिज्यूले आफ्नो सूचनामा भन्नुभएको छ त, फेरि पनि यस्तै अर्को खालको कुनै प्रदर्शन भयो भने त्यति बेला पनि म तुरुन्तै अर्को प्रधानमन्त्री नियुक्त गर्छु, त्यो अन्तर्निहित अधिकार मसँग छ भनेर विज्ञप्तिमै भन्नुभयो त।
ए, भनेको पालै युवाले आन्दोलन गर्ने, पालै पालो प्रधानमन्त्री बनाउने, उनीहरूलाई खाना दिने, त्यस पछाडि फेरि अर्को ल्याउने, फेरि त्यसलाई पनि खाना दिने,
हो अनि हो यो कुरो राष्ट्रपतिको विज्ञप्तिमै छ त।
त्यो खेलमा राष्ट्रपति स्वयं हुनुहुन्छ।
खेलमा होइन, प्रष्टै भन्दैन भने संविधानमा कहीँ पनि राष्ट्रपतिको अन्तर्निहित अधिकार भन्ने कुरो त्यो लेखेकै छैन कि शब्दै छैन। मलाई देखाइदेऊ न, यत्रो वरिष्ठ अधिवक्ता कोही प्रधान न्यायाधीश भइसकेका राष्ट्रपतिले सिधा विज्ञप्तिमा के भन्नु भने अब फेरि तपाईँहरू विरुद्ध अर्को चाहिँ आयो भने म त्यति बेला पनि अर्को प्रधानमन्त्री ममा भएको अन्तर्निहित अधिकार, म अन्तर्यामी हो होइन, मेरो इनर सेल्फले जे भन्छ म त्यही गर्छु भनेर उहाँले विज्ञप्तिमै भनेर लेखेरै दिनुभयो त प्रधानमन्त्रीलाई। संविधानमा काहीँ छैन अन्तर्निहित अधिकार, राष्ट्रपतिको अन्तर्निहित अधिकार प्रयोग गरेर दिएँ भनेपछि सिद्धिएन।
भनेको स्वागत सर, तपाईँ देशको लागि जनताको लागि पटक पटक लड्ने मान्छे, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो देशलाई निकास दिने हो भने, अब युवा पुस्ताको मागलाई सम्बोधन गर्ने हो भने अबको अन्तिम विकल्प, अन्तिम ब्रह्मास्त्र के हो मुलुक जोगाउने?
अन्तिम ब्रह्मास्त्र युवाले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने हो।
उहाँहरूको हातबाट त नहुने भयो, अब के गर्ने?
अब नहुने हो भने के गर्नु पर्यो?
त्यही त, अब के गर्ने? तपाईँलाई प्रश्न, सुझाव दिनुहोस्, निश्चित गर्नको लागि के गर्ने?
हुने निश्चित गर्नु पर्यो, हुने निश्चित गर्नु पर्यो। हुने निश्चित गर्न यही सरकार यही प्रधानमन्त्रीबाट हुन्छ भने हुन्छ, हुँदैन भने अर्को सरकार अर्को प्रधानमन्त्रीबाट निश्चित गराउनु पर्यो। युवालाई त चाहिन्छै चाहिन्छ। यो सरकार फेरि अस्थिर हुन्छ, यो फेरिन्छ, यसमा केही मतलब छैन। एक एक दिनमा फेरियोस्, तर युवाले भनेको हुनैपर्छ,
ए सरकार, प्रधानमन्त्री, गृहमन्त्री एक एक दिनमा फेरियोस्, तर युवाको माग सम्बोधन हुनै पर्यो
फेरियोस्, हुनैपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने निर्वाचनै हुनुपर्छ। यी दलहरूलाई फेरि निर्वाचनमा आएर यिनीहरूले अनि निर्वाचनपछि बहुमत पुर्याएर कसलाई प्रधानमन्त्री संसदबाट बनाउने भन्ने यस्तो मानिँदैन।
भनेको अब पनि विद्रोह गर्नु पर्यो भने, युवाहरू सडकमा आउनु पर्यो भने यी अहिले जो जसले यो नाटक गरिरहेछन् यी सबैलाई युवा पुस्ताले भोलिको दिनमा जेलमा हाल्छ, जेनजी पुस्ताले जेलमा हाल्छ।
यो युवा पुस्ताको चाहनामा कुठाराघात गर्ने गरिकन जुन अहिले षड्यन्त्रपूर्वक यो चुनाव गर्न खोजिँदैछ, यसको विरुद्धमा युवा जाग्छै जाग्छ। किनभने युवाले फेरि पनि सांसदहरूले खरिद बिक्रीमा परेर प्रधानमन्त्री छान्ने नै चुनाव गराउन खोज्यो नि त यो सरकारले। यो सरकारले सांसद खरिद बिक्रीलाई निरन्तरता दिने भयो, भ्रष्टाचारलाई निरन्तरता दिने भयो यो सरकारले।
त्यही त प्रचण्डले त भनिसक्नुभयो एउटा पार्टी कार्यालय जल्यो, अब झन् भयङ्कर ठुलो पार्टी कार्यालय, आलिसान पार्टी कार्यालय बनाउँछौँ। एमाले भनिसक्यो अब ठुलो पार्टी कार्यालय बनाउने तयारीमा छौँ, कङ्ग्रेस जागिसक्यो। तपाईँले अघि जे जे कुरा गर्दै आउनुभयो यो त आज फ्लोरमा पुराना नेताहरू सलबलाउन थालिसके। अन्तिममा भनिदिनुहोस् कि एक लाइनमा भनिदिनुहोस्, जेनजी पुस्तालाई तपाईँको के सुझाव छ?
जेनजी पुस्तालाई तपाईँले भन्दै गरेको, तपाईँ हामी युवा साथीहरूले, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न नपाउने, दलका नेताहरूले नै संसदबाट प्रधानमन्त्री छान्ने चुनाव हुँदैछ यो फागुनमा। यस्तो चुनावमा हामी सहभागी हुन यो आन्दोलन गरेका थिएनौँ। तुरुन्तै एक ठाउँमा आउनुहोस्, भेला हौँ, बसौँ। म बस्दिनँ। तपाईँलाई कानुनका कुरा, संविधानका कुरा, ग्रहणम थेरीका कुरा, यी कुराहरू विश्वमा कहाँ कहाँ के के भएका छन्, युगान्तकारी परिवर्तनलाई कसरी संस्थापित गरिन्छ, यो कुरा तपाईँहरूलाई म विनम्रतापूर्वक एकदमै सामान्य बनेर खालि तपाईँहरूलाई देखाइ मात्रै दिन्छु। सबै अरूलाई थाहा पनि होला, त्यो थाहा छ भने म दोहोऱ्याएर एकचोटि स्मरण गराइदिन्छु। निर्णय तपाईँहरू नै गर्नुहोस्। यस्तो खालको चुनाव तपाईँ हुन दिनुहुन्छ कि दिनुहुन्न? तपाईँले चाहेको यस्तै चुनाव हो कि होइन? यही चुनावमा भाग लिन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन नि, कहाँ हुनु
हुनुहुन्छ भने म चाहिँ यो गलत भयो भनेर भनिरहनेछु। इतिहासमा सबैभन्दा ठुलो विश्वमै युवाको रगतमाथि धोका दिएको यही पटक हो। यो विश्वमा युवाको रगतलाई कसरी धोका दिन्छन् पूर्व न्यायाधीशहरूले, वकिलहरूले मिलेर भन्ने कुराको उदाहरण हो। यसको बारेमा किताब लेखिन्छ, म त लेखक पनि हुँ, होइन? नियमित रूपमा मेरा पुस्तकहरू प्रकाशित भइरहेछन्। कसैले लेखेन भने त्यो लेख्ने एउटा लेखक मै हुनेछु।
भनेको स्वागत छ। अब सर्वप्रथम त युवाको सरकार आउनु पर्यो र नेपालको कानुन संरचनालाई पुनर्संरचना गर्नु पर्यो। पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू यदि कोही पनि भ्रष्टाचारमा नाम जोडिएको छ, संलग्न भएका छन् भने सफाई गर्ने सुरुवात चाहिँ अब जो न्यायमूर्ति भनेर न्यायमूर्तिको खोल ओढेर भ्रष्टाचारीहरूलाई साथ दिइरहेका छन् तिनीहरूबाट कारबाहीको सुरुवात गर्नु पर्यो। तपाईँको वान एन्ड वानली माग त्यही हो।
एकदम मजाले सिधा सिधा भने मैले, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने विष्णु पौडेललाई त्यस्तो, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने न्यायाधीश कुमार रेग्मीलाई खोइ त खोइ, अर्को कृष्ण गौतम भन्ने बालुवाटारको जमिन खान मिल्छ भनेर
सही धस्काउने।
उहाँ चाहिँ मन्त्रालयको सचिवले यो हुँदैन, सरकारलाई व्यवहार नपुर्ने गरिकन कसरी हुनसक्छ भनेर फाइल फिर्ता गरिदिएको, कानुन बमोजिम मिल्छ भनेर फेरि फाइल माथि नै पठाइदिने कानुन अधिकृत न्यायाधीश भएको छ नि त। अख्तियारको प्रमुख बन्दाखेरि तपाईँको यो नवीन घिमिरेको स्थिति कस्तो थियो त्योभन्दा पहिला
अब अख्तियारको प्रमुख को बन्ला?
म अहिले त्यता जान्न। नवीन घिमिरेको सम्पत्ति सचिव हुनुभन्दा पहिलाको, सचिव भइसकेपछि अख्तियारको प्रमुख भएपछि अहिले उहाँको कति रोपनीमा कतिवटा घर बनेका छन् हेर्न पर्ने कि नपर्ने होइन र?
पर्ने।
म स्वयंले सम्मानित सर्वोच्च अदालतमा स्वर्गीय भाइराजा राजीव समेत हाम्रो विकास लगाई खड्काज्यू समेतले रिट दायर गरेर आजभन्दा 13 वर्ष अगाडि पार्टीहरूले गुन्डा फटाहा बलात्कारीहरूलाई उम्मेद्वार बनाएको बनाइ गरेपछि उम्मेद्वारलाई नै जनताले भोट हालेर बहिष्कार गर्न पाउनुपर्छ भन्ने अधिकार स्थापित गराउने मान्छे हो कि म। कल्याण श्रेष्ठज्यूले फैसला गर्नुभएको छ त्यसमा, जनतालाई यो अधिकार दिनु भनेर 13 वर्ष अगाडि भोट हालेर राइट टु रिजेक्ट प्रयोग गर्न दिनु भनेर स्थापित गराउने नेपालको इतिहासमा म थिएँ। कानुन बनाऊ सर्वोच्चले भनौँ, अहिलेसम्म कानुन नबनाउने यी सबै सांसद मन्त्री प्रधानमन्त्रीलाई ठोक्नुपर्छ कि पर्दैन कारवाहीको दायरामा ल्याएर? खोइ गर्यो, अहिले यो यसले निश्चित गर्यो। 13 वर्ष अगाडि यो विद्रोह हुनुभन्दा पहिले युवाको भावना लिएर आएर मैले निर्देशनात्मक आदेश जारी गराइसकेको छु। यो चुनावमा राइट टु रिजेक्ट प्रयोग गर्न दिँदैछ सरकारले।
यो गर्न त संविधान पनि चेन्ज गर्नु पर्दैन, केही पनि पर्दैन, त्यही निर्देशनात्मक आदेश बमोजिम सामान्य कार्यविधि ल्याएर गर्न सक्छ सरकारले। त्यो हुनैपर्छ। त्यो नहुने हो भने, राइट टु रिजेक्ट नहुने हो भने पनि यो चुनाव हुन दिनु हुँदैन। 13 वर्ष अगाडि मैले निर्देशनात्मक आदेश गराउने, राइट टु रिजेक्ट दिनु जनतालाई, उम्मेदवारलाई बहिष्कारको भोट हानिदिन पाउने व्यवस्था गर्नु मतपत्रमा भनेर 13 वर्ष अगाडि मैले गराउने, अहिलेसम्म फेरि हुने चुनावमा पनि त्यो राइट टु रिजेक्ट चाहिँ आएन ब्यालेट पेपरमा भने यो चुनावै हुन दिनु हुँदैन। यसको कुनै अर्थ छैन। अदालतको आदेश नमान्ने चुनाव पनि चुनाव हुन्छ। म त अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भनिरहेको छु, यो कुनै अपराध होइन, यो चाहिँ मूल कानुन हो।
फेरि जेल हाल्ला नि सर तपाईँलाई?
मलाई हाले केही पनि फरक पर्दैन होइन।
कतिपटक जेल जानुहुन्छ?
अब 14 पल्ट हुन्छ यो पटक, के फरक पर्दैन?
यो सँगको 14 पल्ट। राम 14 वर्ष वनवास गएका थिए धर्म स्थापनाको लागि।
14 पल्ट हुन्छ।
स्वागत नेपाल, नेपालमा कानुन र धर्म स्थापनाको लागि 14 पटक जेल जान तयार छ।
14 पटक जान एकदम मजाले तयार छ, मलाई केही छैन। अघि नै मैले भने म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, तुलसीको माला लाउने मान्छे हुँ होइन। सबैले आफ्नो गर्नु होला होइन, मेरो सम्मान छ। धर्म नमान्ने भन्दा मान्ने मान्छे राम्रो हुन्छ।
जुनसुकै धर्म माने पनि।
क्रिस्चियन होस्, इस्लाम होस्, बुद्धिस्ट होस्, शाक्त, शैव, निम्मार्गी, प्रणामी इत्यादि वैष्णव जे होस् होइन, सनातन तपाईँको चाहिँ ओमकार परिवारभित्र रहनुहुनेहरू, वैदिक सम्पूर्ण जसले मान्छ धर्म मान्ने मान्छे चाहिँ नमान्नेवाला भन्दा राम्रो हुन्छ, जुनसुकै धर्म मानोस्। अनाध्यात्मिक, अधार्मिक, पापिष्ट धर्म नमान्ने मान्छेहरू सरकारमा भएकोले भ्रष्टाचार बढेको हो। त्यसै जुनसुकै धर्म मान्नेलाई पनि म सम्मान गर्छु। म मेरो जन्मदिनका दिन उतो पुतली सडकको चर्च, उतो बागमती पारीको गुरुद्वारा, यता चैत्य, गुम्बा, बिहार, यहाँ तपाईँको जामे मस्जिद, स्वयम्भू,
पशुपतिनाथ
पशुपतिनाथ त जाने नै भयो होइन, सबभन्दा सुरुमा जान्छु। म सबैतिर जान्छु। मेरो छोरीहरूलाई पनि मैले सिकाएको छु हेर्नु, उनीहरूको जन्मदिनका दिन म चर्च, गुम्बा, मन्दिर, मस्जिद सबैतिर लिएर जान्छु। किनकि स्पिरिचुअलिटी भनेको चाहिँ यो रिलिजनभन्दा माथि हुन्छ। धर्महरूको पनि धर्म हो अध्यात्म, म सम्मान गर्छु। अब अहिले यो जेनजी पुस्ताका साथीहरूमा शहीद बन्नेहरूको सूची हेर्नुहोस्, त्यहाँ मुस्लिम साथीहरू पनि हुनुहुन्छ, हिमाली साथीहरू हुनुहुन्छ, पहाडी साथीहरू हुनुहुन्छ, मधेसी साथीहरू हुनुहुन्छ, उपत्यकाका साथीहरू हुनुहुन्छ, देशका लागि बलिदानी नि।
हुनुहुन्छ,
त्यहाँभित्र क्रिस्चियन साथीहरू पनि हुनुहोला, जोसुकै होला। इस्लाम साथी कसैले चाहिँ होइन एउटा खालको खाला, एउटा तरिकाले चाहिँ होइन बनाएको मासु खाला, म त मासु नै खान्न। अब जो जो कसैले चाहिँ अब होइन पोर्क खानु होला, अर्कोले चिकन खाला, त्यो जे जे खानु होला, त्यो खाए पनि जे जे गरे पनि देशका लागि मर्ने त सबै समुदायका रहेछन् त। तर अहिले के हो भने खालि अर्कोलाई आत्मसम्मानमा चोट पुग्ने काम गर्न हुन्न, आत्मसम्मान बचाइदिइरहनु त्यति हो, रेस्पेक्ट मात्रै हो कि मान्छेले चाहेको, खुले आम गर्न भएन। म यसो गर्छु देखिस् तँलाई देखाएर गर्छु भन्ने त्यो गर्न भएन। हामीले यति कुरालाई ध्यान दियौँ भने यो शहीदको रगत, अहिलेको युवा साथीहरूको भावना एकजुट भएर जानुपर्छ भन्ने छ। अर्को बडा इन्ट्रेस्टिङ कुरा के छ भने यो कृष्ण सिटौलाको घरमा आक्रमण गर्नेहरू नै नेविसङ्घकै साथी रहेछन्, ओलीको घरमा आक्रमण गर्नेहरू नै एमालेकै रहेछन्।
हो र?
जहिल्यै यी बुढाहरू बसेर नै हाम्रो त पालै आएन, खालि त्यो विद्यार्थीमा 3 चोटि एडमिसन गरेर विद्यार्थीकै सोभिस कुनै के के भएर बसिरहनु पर्ने रहेछ युवा सङ्घमै। त्यहीँभित्रका मान्छेहरू त्यो अति भएको हुनाले हेर्नुहोस्, दुई ठाउँबाट एउटै मान्छे चुनाव लड्न पाउने व्यवस्थाको विरुद्धमा मैले उति बेलै 56 सालमा पहिलोचोटि लडाइँ लडायो कानुनी। म 53 सालको चाहिँ पास आउट हो कानुनको।
दुई ठाउँबाट
एउटै मान्छे दुई ठाउँबाट चुनाव उठ्थ्यो नि त, मदन भण्डारी, माधव नेपाल, यी ओलीहरू होइन उठेका थिए।
मदन भण्डारी
दुई ठाउँबाट चुनाव उठ्ने अनि दुईटाबाट जितेपछि एउटालाई चाहिँ लात हानिदिने, फेरि चुनाव गरेर खर्च गराउने, मलाई किन भोट this भन्दै गालामा हानेको भएन त्यो। यो हटाउनुपर्छ भनेर मैले त्यति बेला लड्दाखेरि नि मलाई सबै पार्टीकाले यति आक्रमण गरे, अहिले जेनजी पुस्तालाई थाहै छैन, हेर्नु थाहै छैन बिचरा साथी। त्यति बेला पनि मलाई गर्नु नगर्नु गरे। अहिले यस्तो युट्युब थिएन, फेसबुक थिएन होइन, यो मेसेन्जरहरू इत्यादि, हामी एमएसएन मेसेन्जर चलाउँथ्यौँ, हाइफाई चलाउँथ्यौँ।
नाम पनि सुन्नुभएको छैन होला साथीहरू भाइहरूले होइन हाम्रो चाहिँ, तर लड्दै आयौँ नि त्यो बेलादेखि पनि। यी कुराहरूकै खात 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 पत्र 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 बनेर जेन्जी पुस्तासम्म आइपुग्दाखेरि त्यो यसरी ब्लास्ट भयो। यो ब्लास्ट भएको कुरालाई अब मूल्यन गर्ने यो रगतलाई त्यो हुन दिनु हुँदैन। त्यसैले म पुनः अन्त्यमा सबै दलमा भएका साथीहरू जो देशभक्त हुनुहुन्छ, जो राष्ट्रप्रेमी हुनुहुन्छ, हामी सबै एक ठाउँमा आउँ। अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादी इत्यादि यो सबै कुरा उहाँहरूलाई सम्मानै गरिदिनुहोस्, तर त्यहाँबाट बाहिर निस्कनुहोस् युवा साथीहरू हो, ससम्मान एउटा कमन फोरम बनाऊँ।
ससम्मान
त्यो कमन फोरमबाट हामी यो अहिले जेन्जी पुस्ताले उठाएका मागहरू लिएर अगाडि बढौँ, किनकि माग पनि पूर्व न्यायाधीश र वकिलहरूले एकदम जायज छ, त्यसलाई उहाँहरूले षड्यन्त्र गरेर फेरि दलहरूकै पोल्टामा पारिदिनु भयो र नयाँ ढङ्गले अघि बढौँ भन्न चाहन्छु।
जायज छ। हस् त, धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.
यति बेला जीएनजीले गरेको आन्दोलन पश्चात, देशमा भएको उथल पुथल पश्चात, भ्रष्टहरू भागे पश्चात देशमा अन्तरिम सरकार निर्माण भएको छ। अन्तरिम सरकारको सानो मन्त्रीमण्डल गठन भएको छ। गृहमन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री लगायतका मन्त्रीहरू यो देशले पाइसकेको अवस्था छ र चुनावको मिति समेत घोषणा भइसकेको अवस्था छ। यति बेला पुराना पार्टीका नेताहरू, भ्रष्ट भए भनिएका नेताहरू फेरि सलबलाउन थालेका छन् र यही संविधानको जगेर्ना गर्ने भन्दै चुनावमा जानका लागि तयारी भएका छन्। अब के हुन्छ रामचन्द्र सर देशमा?
वास्तवमा धन्यवाद हजुरलाई। यो सञ्चार मिडिया मार्फत हामी आम नेपाली जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूमा, खास गरिकन जेनेरेसन जेड यो हाम्रो पुस्तालाई जसरी उहाँहरूले अभूतपूर्व बलिदानी दिनुभयो, तपाईँहरूको आज सामूहिक अन्त्येष्टिको श्रद्धाञ्जली पनि थियो। सम्पूर्ण प्रहरी सुरक्षाकर्मीहरूमा हार्दिक श्रद्धाञ्जली र तपाईँहरूको सरकार पनि दिइसक्नु भएको छ हामीलाई। र यसले के देखाउँछ भन्नुहुन्छ भने मन्त्रीज्यूहरू पनि आइसक्नुभयो र वास्तवमा नेपाली सेनाले छलफल गरेर विभिन्न धम्की र विभिन्न छलफलका बावजुद उहाँले सिफारिस गर्नुभयो र राष्ट्रपतिले प्रधान दिएको चाहिँ अब प्रधानमन्त्री र प्रधानमन्त्रीले दिएको मन्त्रीज्यूहरूले अगाडि तर तत्काल जेनेरेसन जेड उहाँहरूको माग के छ भने वास्तवमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। उहाँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सङ्घीयताको खारेजी माग्नु भएको छ, जसका खातिर दर्जनौँ अब चाहिँ वेपन्स एउटा चाहिँ सार्प सुटरद्वारा तपाईँको चाहिँ अत्यन्तै घातक हतियार प्रयोग गरेर मारिएको छ। यो इतिहासको अभूतपूर्व ऐतिहासिक तपाईँको कोत पर्व पछिको दरबार हत्याकाण्ड पछिको यो अध्याय तेस्रो अध्याय हो। र चनाखोपूर्वक हजुरहरूले जेनेरेसन जेड खास गरी युवा पुस्ताले हजुरहरूको यो दुईटा माग, तपाईँहरूको माग प्रत्यक्ष कार्यकारी छ प्रधानमन्त्री र त्यस सँगसँगै सङ्घीयताको खारेजी, व्यथिति, भ्रष्टाचार, खास गरी करप्सन, भ्रष्टाचार जन्य अन्त्य हुनु पर्यो, नीतिगत भ्रष्टाचार जन्य कसुरहरू चाहिँ दण्डनीय हुनु पर्यो, कारवाहीको दायरामा आउनु पर्यो। एउटा सुसज्जित सुशासनयुक्त समाज र त्यस्तो कार्यपालिका, त्यस्तो न्यायपालिका उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ कतै हाइज्याक भएको जस्तो देखिन्छ,
जीएनजीको एजेन्डा हाइज्याक भयो।
इमिडिएटली हाइज्याक भएर अर्कोकै हातमा गएको देखिन्छ।
कसले हाइज्याक गर्यो यो एजेन्डा?
स्पष्ट सञ्चार मिडिया, अन्तर्राष्ट्रिय जगतको बधाई, जस्तै कुनै समयमा कालखण्डमा राष्ट्र अध्यक्ष भएर बसेको एउटा भू राजनीति, अन्तर्राष्ट्रिय भू राजनीतिले विस्थापित भएको दलाई लामाज्यूहरूद्वारा स्वागत। त्यसै गरी अब मिडियामा चाहिँ यो जस्तो हामी नेपाल र बारबरा फाउन्डेसन यस्तो कुराहरू एनजिओ आइएनजिओ जोडिनाले गर्दा चाहिँ यो त फेरि पहिलादेखि नै थियो, हामीले भनिसकेका छौँ। यो दुईटा आयाम छ, एउटा आन्तरिक कारण छ, आन्तरिक आयाम छ, एउटा बाह्य आयाम छ।
तर रामचन्द्रजी, नेपाली युवाले गरेको आन्दोलन, नेपाली जीएनजीले गरेको आन्दोलनमा एनजिओहरूले कसरी घुसपैठ गर्न सक्छन्, विदेशीहरूले कसरी चलखेल गर्न सक्छन्, के भन्दै हुनुहुन्छ तपाईँ?
यो उहाँहरूको यो आन्तरिक कारण हो, यो आयाम हो, ठिक भन्नुभयो। यो जुन जेनेरेसन जेड उहाँहरू युवा पुस्ताले जुन गर्नुभएको छ आन्दोलन, यो चाहिँ एउटा तयारी थियो पहिलादेखि नै भनौँ न, हामीले पहिलादेखि नै भनौँ 46 सालको जनआन्दोलन भन्नुहोस्, माओवादीको उदय भन्नुहोस्, राजाको विस्थापन भन्नुहोस्, संविधान सभा, पहिलो संविधान सभा त विघटन भयो नि। त पहिलो संविधान सभा पनि त्यस्तै कारणवश, बाह्य कारणले, बाह्य आयामले, आन्तरिक होइन, अथवा सिधा भन्दा चिनिया जनमुक्ति सेनाले सिधै बाबुराम भट्टराईलाई थ्रेट गरेपछि संविधान सभा विघटन भयो।
पहिलो संविधान सभा।
तर अहिलेको अवस्था त्यस्तो छैन नि राजतन्त्र सर।
अनि उहाँले जस्तो
अहिलेको अवस्था हेर्नुहोस् त, जिएनजीको माग बमोजिम सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। जिएनजीकै माग बमोजिम जिएनजीको कोअर्डिनेसन गर्ने ओम प्रकाश अर्याल गृहमन्त्री बन्नुभएको छ। कुलमान घिसिङलाई जिएनजीकै माग बमोजिम ऊर्जा मन्त्री बनाइएको छ। रामेश्वर खनाल जस्तो अर्थविदलाई यति बेला अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। यो त जिएनजीको माग बमोजिम भइरहेको छ।
वास्तवमा नाम लिइहाल्नुभयो, जनतालाई विभिन्न कारणले अब जस्तो लोड सेडिङमा राखेको थियो, त्यसलाई निरन्तर मेहनत गरेर चुहावटलाई नियन्त्रण गरेर र असुली पैसा जुन उधारो छ त्यसमा कुलमान घिसिङ माननीय मन्त्रीज्यू, त्यसै गरी हजुरले नाम लिएको रामेश्वर, उहाँ त पहिला चाहिँ अब अर्थविद अर्थ सचिव जस्तो उहाँहरूको जुन मनमोहनकै पालामा पनि उहाँले सहयोग गरेको देखिन्छ नि, पाएको ठिक छ, पात्र ठिक छ, तर आन्तरिम संविधान त आएन नि, आन्तरिम दस्तावेज संविधान त आएन नि यसरी जाने भनेर। जस्तो हजुरको 72को संविधानभित्र त जस्तो देशले त नयाँ चिज दिएन नि, यो व्यवस्थाले जनताको जीवनस्तरमा तात्विक भिन्नता आएन र यो जुन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता 72को संविधान छ, यो प्रणाली मार्फत, यो निर्वाचन प्रणाली, खास गरी निर्वाचन प्रणाली मार्फत यो अब अहिले सर्वहारा वर्गीय राज्य सत्ताको लागि लड्या हो नि त माओवादीहरू लगायत, र भुइँ मान्छे जुन छ काम गरेर खाने वर्ग, हेर्नुहोस् है यहाँ सम्भ्रान्त एलिट वर्गको कुरा छैन। एलिट वर्ग त राणाहरू खै त कहाँ छन्? एलिट वर्ग त हिजोका अब भोलि काङ्ग्रेस जुन विस्थापित भयो नि हजुर, जो जो मान्छे हुन त जुलिया चाङ ब्लकले बे गरिदिएको, आर्जु भाउजूहरूले पिटै खानुभयो, उहाँहरूको विस्थापनले अब यो चरण त जानु नै थियो, यो क्रान्ति त भयो, यो दुईजना चारजनाको घर जलाएर दुईजना चारजनाको विस्थापन मात्रै होइन, टोटल्ली काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, अभियन्ता सबै चिजको विघटन हो र नयाँ चिज आउने हो। त्यसको लागि आन्तरिक संविधान युवाले दिन सकेन नि। जस्तो महाराज विराट सरकारले
तर बाटो खुल्ला छ नि राजतन्त्र सर, बाटो खुल्ला छ। अब कुनै पनि राजनीतिक पार्टीहरू जनतामा भोट माग्नका लागि प्रत्यक्ष कार्यकारीको मुद्दा बेगर जान सक्ने अवस्था छैन।
सम्बन्ध, मैले यही भनेको, उहाँहरू त यो चुनाव जुन घोषणा गर्नुभएको छ यसमा त प्रत्यक्ष कार्यकारी त आएन नि त।
अब हामी संविधान संशोधन गर्छौँ भनेर जानु परेन जनतामा।
फेरि इमिडिएटली मैले जेनेरेसन जेड खास गरिकन उहाँहरूको जुन साथीहरूको एकता थियो नि, सोसियल मिडियाबाट आएको हेर्नुहोस् है, मैले हजुरलाई फेरि स्मरण गराएँ, एउटै शक्ति केन्द्रले निरन्तर सब चिज हामीलाई चलाइरहेछ, चाहे काङ्ग्रेस, एमाले, एनजिओ, आइएनजिओ मार्फत 27,000 एनजिओ नन अपरेसन गभर्मेन्टहरू, त्यसै गरी यतापट्टि जुन चिजहरू अब जो सशक्त देशको लागि करप्सनको अन्त्य हुनु पर्यो, राम्रो मान्छे आउनु पर्यो भन्ने जुन जेनेरेसन जेड अन्तिम यो भाइहरूको पुस्ताको जुन माग थियो, जेएनजी भन्नुभयो, तर त्यहाँनिर जुन स्वयंसेवक भनिएको मिलन गुरुङजीहरू, हामी त पानी बाँड्न मात्रै आएको पनि भन्नुभएको छ उहाँले। खास गरी उहाँ अहिले पुरै सेक्युरिटी लिएर पुरै सेनापतिलाई थर्काएरै हिँड्नु भएको छ सुदन गुरुङजी, मिलन गुरुङ त दार्जिलिङको हो क्यारे होइन।
सुदन गुरुङज्यू।
त्यो भावनाले यो कुरा के आयो भन्नुहुन्छ भने अदृश्य शक्ति केन्द्र मार्फत हामी मोनिटरिङ भइरहेछौँ। अब सिधा भाषामा भन्नुपर्दा जेनेरेसन जेड नआत्तिनुहोस्, हरेस नखानुहोस्, कमसे कम तपाईँहरू पनि राजनीतिमा त प्रयोग भइदिनु भयो नि। हामी त तत्कालीन समयमा जुन राजनीतिक घटनाक्रम गरे काङ्ग्रेस एमाले केही पनि दिएनन्, भएका उद्योग धन्दा कल कारखाना बेचेर खाए, मान्छेलाई बेरोजगार बनाए, देशबाट बेच्न थाले। त्यस कारणले 51मा माओवादी जन्म्यो, 52, 53, 54, 55मा हाम्रा दाई मारिकन हामी विस्थापित भएका आम नेपाली जति छौँ, यो अर्को चरणको पुस्ता त जबरजस्त राजनीतिमा घुस्यो नि त, घुसेन त।
खुसी।
उहाँहरू सचेत हुनुहोस्, सत्ता के हुँदो रहेछ त? राज्यको राजकीय सत्ता त सेना, प्रहरी, अदालत, जेल। तपाईँहरू त सेनापतिसँग छलफलमा जानुभयो, आफै त्यहाँ हानाहान पर्यो। अब तपाईँहरू भनिरहनु भएको छ अरू बाँकी चिजहरू कसरी अगाडि जाने, हाम्रो माग अझै पनि छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तपाईँहरूले माग्नु भएको छ। यो बेकारको चाहिँ तपाईँको सङ्घ यो प्रदेश खडा गरेर चाहिँ मन्त्री बनाएर हाई हाई र हुई हुई साई साई र सुई सुई लैला छ, यो वैया चिजहरू एउटा सानो सहसचिव गरेर मोनिटरिङ गरे पनि हुन्छ चिज, त्यो चिजलाई र नेगोसिएसन गरेर अलि तल चाहिँ सशक्तिकरण आयोजनाहरू योजनाहरू बन्ने योग्य मान्छेहरू राखेर तपाईँहरूले त्यहाँ अगाडि जानु पर्यो र यो वाडा अध्यक्षलाई पनि बढीभन्दा बढी त्यसलाई अलिकति नेगोसिएसन गर्ने, त्यसलाई पनि माथि यो सदस्यहरू छ निहरूले त्यसलाई अलिकति मोनिटरिङ गर्नुपर्ने अवस्था देखिन्छ।
तर जस्तो तपाईँले भन्नुभयो नि, अहिले नै संविधान संशोधन गर्ने, अन्तरिम संविधानमा जाने, अन्तरिम संविधान मार्फत प्रत्यक्ष कार्यकारीको एजेन्डामा जाने, तर अन्तरिम संविधानले त देश चल्दैन, फेरि संविधान सभा हुनुपर्ने होला, त्यसबाट पछाडि संविधान लेखिनुपर्ने होला।
नत्र भए तपाईँ
त्योभन्दा सजिलो विकल्प अब जनताका प्रतिनिधिहरूले नै संविधान संशोधन गरिदिए भने त अबको 6 महिनामा कम खर्चमै देशको संविधान पनि परिवर्तन हुने, यो बाटो अपनाइएको हो कि?
वास्तवमा यो संविधान मरिसक्यो। हेर्नुहोस्, 72को संविधानमा कसरी प्रधानमन्त्री उत्पत्ति भएर आउनुभयो सम्माननीय राष्ट्रपतिज्यूले जान्ने कुरा हो। भोलि हजुरको यो देशमा उहाँ रामचन्द्र पौडेललाई पनि कारवाही गरेर सेनाले असहयोग गरे जस्तो सक्यो नि, ज्ञानेन्द्र सरकारलाई असहयोग गर्नुभयो।
भनेको अर्को फेरि आन्दोलन हुने खतरा छ चुनाव हुनुभन्दा अगाडि।
तत्काल उहाँहरूले अहिले गाईकै कुरा उठ्यो नि कल्याण श्रेष्ठ, उहाँ सम्माननीय पहिलाको न्यायाधीशज्यू, प्रधान न्यायाधीश, उहाँ चाहिँ राष्ट्रपतिको जगेडा शक्ति केन्द्रले चाहिँ उचालेको देखिन्छ। हेर्नुहोस् है, अलिकति यो आन्दोलन त हजुरको कसरी निरन्तर जाने भयो भने अब एउटा शक्ति केन्द्रले निषेध गरेर जुन हामीले निषेध राजनीति नगरौँ भन्यौँ, एकीकरणको पथमा आउँ, पृथ्वी पथमा आउँ, यो चिज त धेरै ढिला भइसक्यो। अब राजाले पनि राति 1 बजे छोडिदिइसक्नुभयो अस्ति, र त्यसपछि त प्रधानमन्त्री पाइसक्यो देशले। अर्को तेस्रो चौथो अध्यायमा देश प्रवेश गरिसक्यो। अबको अध्याय भनेको यो लगभग तपाईँले बुझ्नुपर्छ अन्तर्राष्ट्रिय म्याटर भइसक्यो। अन्तर्राष्ट्रिय म्याटर अब बिस्तारै बुझ्छ युवा पुस्ता, खास जेनेरेसन जिएनजेडले। तपाईँहरूले चाहिँ अब खास हजुरले भनेकै एजेन्डामा जस्तो आन्तरिक संविधानै बनाएर, जस्तो राजाले ह्यान्डओभर गरेपछि जनताको नासो जनतालाई चिरकाल पर्यन्त संरक्षणको लागि तपाईँलाई दिएपछि हामीले त आन्तरिक संविधान बनाएर गयौँ नि, त्यहीँ सङ्घीय, त्यहीँ धर्मनिरपेक्षता के के गणतन्त्र घोषणा गरेर गयौँ नि, त्यस्तै उहाँहरूले प्रत्यक्ष कार्यकारी घोषणा गरेर जानुपर्ने अवस्था बन्यो। विश्वासघात भइसक्यो, यहाँ विश्वासघात भइसक्यो। तपाईँहरूले एक मात्र विकल्प प्रत्यक्ष कार्यकारी गराएर बरु समानुपातिक तपाईँहरूले पूर्ण भन्नुभएको छ नि, त्यो अभ्यास हेरौँ नि त। नेपालमा 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया साना दुःखले आर्जिया छु पृथ्वीनारायण शाह। हामी त्यसतर्फ पनि ध्यान आकर्षित भएर यो पार्लियामेन्टमा चाहिँ जुन माननीय न्याय कानुन विधाता बनाउन आउँछ नि हजुरको न्याय नियम, उहाँले चाहिँ तपाईँको मिनिस्टर बन्नु पाएन। कस्तो विधायकले, त्यो संसदीय सदस्यले मन्त्री बन्नु परेन। मन्त्री त योग्य दक्ष, अब हामी चाहिँ नि 20औं वर्ष देशलाई योगदान गरेका होइन, तपाईँको चाहिँ नि ल्याउनु पर्यो अलिकति बौद्धिक विद्वानहरू, अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त भएका, हाई इन्टेलिजेन्स चाहिँ लेजेन्ड ल्याउनु पर्यो नि होइन र, हर चिजमा लेजेन्ड। फेरि अहिलेको जस्तो चोरी डकैती गरेको त होइन, त्यो भावनाले स्पष्ट ल्याउनु पर्यो, असाधारण क्षमता भएको ल्याउनु पर्यो।
भनेको अहिलेको अवस्थामा फेरि अर्को सम्झौता हुन जरुरी छ, आन्दोलनरत पक्ष र राष्ट्रपति, जसमा सेनाको मध्यस्थकर्ताको भूमिकामा अर्को सम्झौता हुन जरुरत छ यहाँ।
यस अन्तर्राष्ट्रिय चलखेल भयो, सरकारै डिजर्भ भइजाला उस्तै परे। अब 73 वर्षीय न्यायाधीशज्यू, उहाँसँग धेरै दुश्मनी म्याटर देखिन्छ। उहाँको श्रीमानलाई जुन 30 लाख भारू लुटेकोदेखि लिएर उहाँले स्वयं माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई, हाम्रो ब्लेम होइन, वकिलहरूको सुनेको छु, मसँग भिडियोहरू छ, भनिरहनु भएको छ। गढीमाई बेलामा उहाँले चाहिँ आन्तरिम आदेशै दिएर चाहिँ ठुलै न्यायाधीशहरू राखेर त्यहाँ गढीमाईमा बलि प्रथाको अन्त्य गर भन्नुभयो। सनातन किराँत बोन बौद्धनाथको देश हो, सत्यत्रेता द्वापरकाली सदैव त्यहाँ चाहिँ तपाईँको लाखौँ लाख बलि भएर त्यहाँ चाहिँ बलि भएपछि पनि त्यहाँ जति पनि अस्तु हुन्छ त्यो केही पनि दुर्गन्ध आउँदैन, त्यहाँ चाहिँ आफै सनातन खाउनुहुन्छ देवी देवताले भन्ने त्यस्तो विश्वास त हुन्छ पनि, त्यहाँ झिँगा पनि भन्किँदैन। त्यो उहाँले बलिरोग भन्नुभएको कुराहरू त विरोधाभास आइरहेछ। सायद उहाँलाई चाहिँ पनि धेरै घन्टी बजिया देखिन्छ। उहाँकै गुरुङजीले राति मध्ये भूतले भात खाने बेला भन्छु नि मैले, राजीनामा त माग्नु नि 12 बजे बालुवाटारमा हिजो अस्ति नै घटना घटेर पनि धेरै चिज अगाडि बढिसकेको छ।
माग्नु।
यो चिजहरू साथीहरू तपाईँहरूलाई चाहिँ राजनीति नबुझेर अन्तर्राष्ट्रिय भू राजनीतिक चपेटा र टकरावले, जस्तै सन् 1962मा भारत र चिनको युद्ध भयो, 61मा महेन्द्रले गएर चाहिँ तपाईँको सम्पूर्ण महाकाली पारिपट्टिको सबै भूभाग नेपालको भनेर ली महामहिम राष्ट्रपति, चिनका राष्ट्रपति ली स्वाङ सिली छ उहाँको, उहाँबाट जुन सम्झौता भएको छ त्यो चिजबाट नि क्रस गरेर अब लिम्पुवाधुरा लिपोले पुरै माथिबाट बाटो निकाल्नेदेखि लिएर उस्तै परे यहाँ त स्थिति यस्तो भयो कि चिन पूर्ण रूपमा चाहिँ विभिन्न सन्धि सम्झौता, जस्तै दीर्घकालीन रणनीतिक 20 वर्षीय सन्धि सम्झौता त्यो हाम्रो विद्यादेवी भण्डारीबाट गराउनु भएको छ सी जिनपिङ यहीँ आएर, अर्थात् त्योभन्दा पहिलाका बेत्रावती सन्धि, अर्थात् विभिन्न अहिलेका जीएसआई ग्लोबल सेक्युरिटी केपी ओलीले ल्याउनु भएको छ नि 2-5 हजार सेना, उहाँहरू तत्काल जति बेला पनि जनमुक्ति सेना आवश्यक परेर आफूलाई सुरक्षाको थ्रेट भए आउन सक्ने, अन्यथा भारतीय मित्रसँग छलफल राम्रो भयो भने उहाँहरू अर्को ढङ्गले जाने पनि। यो अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटामा भाइहरू, जिएनजीको भाइहरू हरेस खाएर तपाईँहरूले चाहिँ एउटा भाइ त सुसाइड गरेर मरिसक्यो काङ्ग्रेसले कुट्यो भनेर होइन, त्यो बहिनी कराइरहेको थियो के भयो यो बाहिर आएन पछि त्यो फ्रड हो कि के हो थाहा छैन, म झुन्डेर मऱ्यो भने लाइभ आएको थियो। अब तपाईँहरूलाई यो स्थितिमा यो चरणमा पुर्याउलान्।
तर रामचन्द्रजी, तपाईँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्यो भनेर भनिरहँदाखेरि तर सबैभन्दा ठुलो पावर नेपाली जनतासँग छ अझै पनि, यो त मान्नुहुन्छ नि तपाईँले?
भयानक भयानक
नेपाली जनताको हातमा भन्दा
सार्वभौम सत्ता स्वाधीन देश, असंलग्न परराष्ट्र नीति, चन्द्र सूर्य अब त हामीले I'm with Ukraine भनेर पटक पटक प्रचण्डकै पालाबाट हामीले युक्रेनको पक्षमा भोट हालेछौँ, नाटो भयो, असंलग्न त रहेनौँ, कहीँ न कहीँ संलग्न भयौँ।
तर नेपाली जनताको हातमा सम्पूर्ण अधिकार छ भने भोलिको दिनमा चलखेल गर्नेलाई त जनताले बढार्ला नि त। निर्वाचन भनेको त त्यो प्रक्रिया हो नि जहाँ नेपाली जनता स्वतन्त्र भएर भोट हाल्न पाउँछन्। विदेशीले आएर यसमा भोट हाल्दे भनेर त नेपाली जनताले भोट हाल्ने होइन क्यारे।
अब यो तपाईँको सबै चिज अन्तर्राष्ट्रिय दात्री निकायबाट सहयोगबाट संसदीय व्यवस्थादेखि सेना प्रहरी सुरक्षामा समेत अन्तर्राष्ट्रिय दात्री निकाय घुसिया छ। पैसा फन्ड छैन, नाङ्गे झार अहिले हिजो चप्पल जलाइदिए, आज ट्राफिकले खाली खुट्टा ड्युटी गर्नु परेको छ। त्यो स्तरको दयनीय आर्थिक अवस्था र हामी ग्रे लिस्टेड हो। आवश्यक परे जुइस्टहरूले त ब्ल्याक लिस्टेड भनिदिन्छ। 2% विश्वको 2% मान्छेले 98%लाई दमन शोषण गरेर अन्यायपूर्वक मारेर, जस्तै फिलिस्तिनीहरूलाई इजरायली जुइस्टहरूले यहुदीहरूले सारा संसार कत्लेआम मारेर कब्जा गर्दै अगाडि बढाइरहेछ। सारा युक्रेनी तपाईँको 1,50,00,000 भन्दा बढी विस्थापित भइसके युरोपमा, कहाँ कहाँ गए फर्केर युक्रेन आउँदैन, मारिरहेछ। यो कसैको लागि कसैले हेर्दैन भाइहरू। हाम्रो अन्तिम यो पुस्ता भन्या हो कि जेनेरेसन जेड के भन्या हो, तपाईँहरू चनासोपूर्वक अगाडि बढ्नुहोस् कि तपाईँहरूलाई एक चरणको धोका भइसक्यो। छिटोभन्दा छिटो निर्वाचन हुने वातावरण बनाउनुहोस्। यो सनातन वैदिक परम्पराकालदेखि एउटा हिन्दू अधिराज्यहरूको देश हो। यहाँ देवी देवता किराँतहरू बसेको, यहाँ बोनहरू बसेको, गुरुङ मगरहरू राजा भएर तामाङहरू राजा भएर बसेको, समन्वयात्मक रूपमा कसरी लानुहुन्छ? र चीन 138-40 करोड, भारत 140-42 करोड जुन जनसङ्ख्या छ, 3 अरब, यहीँ पाकिस्तान जोडौँ, बङ्गलादेश जोडौँ। अब यस्तो भू परिस्थितिमा बसेको हाम्रो नेपाल हजुरहरूले चाहिँ ह्यान्डलिङ गर्दा चाहिँ अब 72-73 वर्षको यो न्यायाधीश आमाहरू अथवा कल्याण श्रेष्ठहरू यो भू राजनीतिमा चपेटामा फस्नुभयो भने र यही संविधान, यही 72कै संविधान मार्फत तपाईँले चुनावमा जानुभयो भने तपाईँहरूलाई हाइज्याक गर्छन्।
तर प्रधानमन्त्रीज्यूले त स्पष्टसँग भन्नुभएको छ, नेपालमा अहिलेको चुनाव गराउने सरकारमा बस्ने मन्त्रीहरू नन पोलिटिकल हुनेछन्, कुनै राजनीतिसँग संलग्न नभएका व्यक्ति हुनेछन्। त्यस्ता व्यक्तिहरूलाई कसरी चलाउँछ बाहिरको शक्तिले? बाहिरको शक्तिले त पोलिटिक्स चलाउने होला,
यो कस्तो छ भन्नुहुन्छ भने नेपालमा हामीहरू भोट एकदम भोट हुन्छ, यहाँ चुनाव हुन्छ, यहाँ एकदम चुनाव हुन्छ र यस्तो चुनाव हुन्छ हेर्नुहोस्, सेना प्रहरी सब कर्मचारी हामी लागेर चुनाव गराउँछौँ।
चुनाव त हुन्छ।
भूगोल अनुसार भूगोलको अवस्थिति जे छ, जस्तो सुरक्षा प्रणाली छ, अब यसमा जता ढल्क्यो उतै मल्क्यो बनाउने कुराहरू छ हाम्रो। त्यो निर्वाचन त हामीले भनिहाल्यौँ, अब अदृश्य शक्ति केन्द्रबाट मोनिटरिङ हुन्छ। र
त्यस्तो भयो भने जनतालाई कसरी सुसूचित गराउनुहुन्छ? तपाईँ जतिको एकजना पढेको बौद्धिक युवाले त जनता सुसूचित गराउनु पर्ने हो। अब
हामीले भनिरहेको चाहिँ कसरी जानुहोस् भने अब जानुपर्छ, हामीसँगै कसरी जानुपर्छ भने पहिलो कुरा त अत्यन्तै हामी सतर्कतापूर्वक चनाखोपूर्वक अन्तर्राष्ट्रिय राजनीतिलाई पनि निहाल्नुपर्छ। जस्तो भ्लादिमिर पुटिन, डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय मोदी, अब जस्तै त्यसै गरी चाहिँ तपाईँको किम जोङ उन के गरिरहनु भएको छ, संसारलाई कसरी हेरिरहनु भएको छ, त्यस अन्तर्गतले हामीले जियोपोलिटिक्स अन्तर्गत नै अगाडि बढ्नुपर्छ।
तर जनता त त्यो बुझ्ने अवस्थामा छैनन्। केवल नेपालमा रहेका नेताहरू जो चुनावमा उठेका छन्, राजनीतिक दलहरू, नेपालभित्रका राजनीतिक दलहरू मात्रै चिन्छन् जनताले।
हो, आफ्नोपन, परम्परा, धर्म, सभ्यता बचाउने गरी काङ्ग्रेस एमाले पनि काम गरेन। आजको युवाहरूले पनि तपाईँहरूले चनाखोपूर्वक आफ्नो कमसेकम आफ्नो चाहिँ के हो त, आफ्नो पनि केही त बचाएर लानु पर्यो नि। जे जल्नु जल्नु जली त हाल्यो, आफ्नो पूर्वजहरूले के के बताए, बचाएर ल्याएको इतिहास विरासत चाहिँ बचाएर लाने गरी अगाडि बढौँ। यसमा म जतिखेर पनि तपाईँको यसमा के जोडिया हुन्छ नि, यहाँ अहिले पार्टी छ नि तपाईँको, यसैमा चुनावमा जानु भने काङ्ग्रेस एमाले सम्भवतः माओवादी पनि यतै आएर बाबुरामहरू प्रचण्डहरू तपाईँको मिलेर भाइहरूसँग यो जेनेरेसन जेडसँग एडजस्ट भएर जान कोसिस गरिरहेछ। हेर्नुहोस् है, त्यहाँ शपथ ग्रहण समारोहमा बाबुरामहरू केही उपस्थित देखियो, आज प्रचण्डको जस्तो उनीहरू टाउको हामी उठ्छौँ भन्ने टाउको उठाइसके नि। यो चाहिँ यही चुनाव प्रणालीबाट तपाईँहरू जानुभयो भने चाहिँ यिनीहरूले फसाउँछन्।
तर अहिलेको अवस्था त त्यस्तो देखिएन। हेर्नुहोस्, तीनटा शीर्ष राजनीतिक दलका नेताहरू अब राजनीतिबाट सन्यास लिनुपर्ने अवस्थामा छन्। आफ्नै दलका कार्यकर्ताहरूले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ।
जस्तै जनार्दन शर्माले प्रचण्डलाई तपाईँ रिजाइन गरिहाल्नुहोस् भनिसके अवस्था हो।
गगन थापाले भनिसक्नुभयो।
हामीले पनि काङ्ग्रेसमा पनि तपाईँहरू सक्नुहुन्छ नि, वेस्टर्न किताबमै गयो, छिटोभन्दा छिटो त्यो वेस्टर्नमै छ नि सुर्खेततिरको पूर्णबहादुर खड्का, सुम्पिहाल्नुहोस्, अलिकति बच्छ। एमालेमा पनि सबै रिजाइनिङ गरेर नमस्कार गरेर बस्नु र विद्या भण्डारीले के गर्न खोजे हो, एक्सनमा त आइन् नि, चाहे दुई पटक तीन पटक त्यो अर्थ राख्दैन। जो राष्ट्रपति पोलिटिक्स गर्छु, राजनीति गर्छु, जनतामा केही दिन्छु म, फेरि पनि केही छ भनेपछि एजेन्डा सुन्न त पाउनु पऱ्यो नि। फेरि केन्द्रीय कमिटी राखेर उहाँको कुरा पनि सुनिदिनुहोस् र अगाडि बढाउनुहोस्, केही बस्नुहुन्छ। तर पनि जुन मलाई यो आशा चाहिँ युवासँग के छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र जोडिन्छ है हजुर। म त जहिले पनि त्यो भूराजनीतिसँग दखल भएको मान्छे हो र म अध्ययन गर्छु। जस्तै म आफै पहिला भने विकिलिक्सको मित्रहरूसँग म निरन्तर 18-20 वर्ष ट्याक्सी चलाएँ, निस्वार्थ ब्ल्याक कफीको भरमा, एक कप कफीकै भरमा, खाइनँ भन्दा कफी खाएँ त्यो नि घुसे होला। म यो देश कसरी बर्बादी गराइरहेछ भनेर विकिलिक्सको भाइहरूलाई सूचना दिने मान्छे पनि हो। त्यो कुरा धेरै कुराहरू छ। 18-20 वर्ष म यो सडकमै धुलो खाएर छु। म अन्तर्राष्ट्रिय सूचनामा दखल राख्छु र मलाई धेरै मित्रहरूले विश्वभरिबाट सूचना दिनुहुन्छ कि मेरो सूचनामा आइहाल्नुहोस्। अगाडि बढ्यो, काङ्ग्रेस एमाले यही घमण्ड राखेर टेकु र च्यासलमा तमीहरू फेरि पनि त्यो हँसिया हथौडा राखेर ठुला ठुला स्वर गरेर यो जिएनजी भनेको आतङ्ककारी हो, तिमीहरूलाई गाडिसकेका मान्छेहरू बिउजेर आतङ्ककारी हो भन्यो भने गाउँ गाउँबाट कत्लियाम सफाया होला है। खेदी खेदी किन मार्लान्, खेती खेती भोकै निराहार निरञ्जन रगताम्य पारेर चाहिँ तपाईँको चाहिँ नि त्यो गुरु चाणक्यको पालामा त्यो महाधनन महापद्मानन्दले चाहिँ कत्लियाम 19 दिनसम्म सुली चढाएर मारेर रगत चुहा जस्तो गरेर मार्लान्।
भनेको अहिले त नेताहरूका घर मात्रै जलाए, नेता लखेटिने दिन पनि आउन सक्छ।
खेद कस्तो परिस्थिति बन्यो भने मैले फेरि जोडिन्छ है, नन अपरेसन गभर्मेन्ट, इन्टरनेसनल अदृश्य शक्ति केन्द्र, यो यस्तो मजबुत छ नि यो भूगोलमा, इन्डो पेसिफिक क्लस्टरमा अब यस्तो मजबुत छ कि भन्नै सकिँदैन कि कहाँ के हुन्छ। हरेक सदरमुकाम हरेक गाउँ गाउँमा यी नेताहरूले, यी बुढाहरू, यी आतङ्ककारीहरू यसै गरी भन्ने हो भने खेती खेती मारिन सक्छन्। हामीले देखेका कुराहरू त्यसमा
रामचन्द्र सर, यो त भयो अहिलेको राजनीतिको अवस्थाको बारेमा विश्लेषण। अब चुनाव गराउनका लागि अहिले बनेको अन्तरिम सरकारले कस्तो भूमिका खेल्नुपर्छ, विशेष गरेर गृहमन्त्री ओम प्रकाश अर्यालले कस्तो भूमिका खेल्नुपर्छ देशमा शान्तिपूर्ण चुनाव गराउनका लागि?
इतिहासमा सौभाग्यले यो देशको राजकाज राजसिंहासनमा आउनुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, यसमा हजुरको यो भूगोलमा पाइसक्नुभयो। त्यो सिंहासन दुर्भाग्यवश जलेर आज पालबाट भए पनि हामी शपथ खाएर अगाडि बढेका छौँ नि। तत्काल तपाईँहरूले यो राजाकै पालादेखि भन्छु म त, हेर्नुहोस् है, हामी त महेन्द्रको हत्या भन्छौँ, वीरेन्द्र त वंश विनाश, दुःखद दुर्भाग्यपूर्ण चाहिँ दबावमा जनताको नाश, जनतालाई उहाँको बहिर्गमन, यो सब चिजमा तपाईँहरूले यो भ्रष्टहरू छ नि, घर घर जानुहोस्, पहिला त नोटबन्दी गर्नुहोस् तपाईँले।
त्यो त अर्थ मन्त्रालयको कुरा भयो, मैले यहाँलाई गृह मन्त्रालयको प्रश्न सोधिरहेको छु अहिले।
होइन, मैले सोलुसनको कुरा गरेँ नि त, सोलुसन तपाईँ चुनाव गर्नको लागि त सोलुसन चाहियो नि। तत्काल तपाईँले नोट 1000 र 500को नोटमा तपाईँले परिवर्तन गरेर पृथ्वीनारायण शाहकै राख्नुहोस् र त्यसलाई चाहिँ पैसा चाहिँ सठैको लागि आह्वान गर्नुहोस् र त्यसमा सम्पत्ति शुद्धिकरण गर्नुहोस् कि त्यो सम्पत्तिको स्रोत के हो। जस्तो रामचन्द्र खड्का 2055 सालमा 2-5 लाख बोकेर काठमाडौँ आयो भने आज चाहिँ 85 सालमा मेरो 85 करोड देखियो भने त्यो सम्पत्ति शुद्धिकरण त गर्नु पर्ला नि।
कसरी कमायो पैसा?
यो तपाईँ त्यसमा जानु भने राज्य कोषमा सबै आउँछ, डराउनु पर्दैन। हरेकको घर छानबिन गर्नुहोस्। जसरी अहिले जुन प्रचण्डहरूको घरमा सुन चाँदी हिरा मोती जले, यो प्रचण्डहरूको घर, माओवादीका घर, काङ्ग्रेसका घरमा जलेको सुन सम्पत्ति त्यसै गरी अरू घरमा पनि तत्काल तपाईँको विभिन्न यन्त्रतन्त्र लिएर, यन्त्रतन्त्र मन्त्र लिएर जचाइहाल्नुहोस् र सुन सम्पत्ति खोजिहाल्नुहोस्, राज्य कोषमा ल्याउनुहोस्। र यो त हुन्छ है, फेरि यो हुन्छ, काम त देखाउनु पर्छ नि उहाँहरूले।
फेरि जिएनजीले माग पनि राखेका छन्।
यो
जिएनजीको मुख्य माग नै हामी हाम्रो पुस्तामा भ्रष्टाचार हुन दिँदैनौँ, यानि कि नेताका छोराछोरीहरू विदेशमा गएर पढ्ने, आलिसान जीवन जिउने, हाम्रा बाउहरू हाम्रा पिताहरू विदेशमा गएर रेमिटेन्स पठाउने, हामी चप्पलमा हिँड्नुपर्ने, उनीहरूको
खाडीमा 80 लाख मजदुर, खाडी भनौँ आसियान मुलुकमा, आसियान मुलुक,
जिएनजीको मुख्य माग त त्यही हो, एजेन्डा पनि त्यही हो।
उहाँहरूलाई अभूतपूर्व योगदान गर्नुभयो। एक दुर्भाग्यपूर्ण राष्ट्रिय सम्पत्ति क्षति भयो। फुलफिल त गर्नु पर्यो नि हामीले, यो फुलफिल गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। हामी त आफ्नै घर जलाएर त्यो चिहानबाट अगाडि बढेर खरानीको आगो तापेर अगाडि बढ्नु परेको छ। तपाईँहरूले यसमा चाहिँ के चनाखो भइदिनु पर्यो भने इमिडिएटली हुन्छ, यो हुन्छ नै। हजुरहरूले यति मात्रै गर्नु पर्यो कि अभियानमा हाम्रो चाहिँ भ्रष्टाचारको अन्त्य, करप्सन, त्यो मुख्य कुरा नीतिगत भ्रष्टाचार जन्ने कसुर, नीतिगत देखिदेखिकन कि हजुर एउटा विमानको कति पर्छ तपाईँले देखिरहनु भएको छ, कम्पनी मूल्य युट्युबमा देखाइदिन्छ हजुर। अब 5 अरब देखाएको कम्पनी मूल्यलाई कसरी तपाईँ 9 अरब गराउनुहुन्छ यार? ट्रान्सपोर्टेसन चार्ज, भ्याट सब चिज जोड्दा पनि 12 अरब त हुँदैन नि। एउटा बिल्डिङ 3 अरब लाग्छ हजुर। यहाँ कुनै पनि संस्थाको बिल्डिङ 100 करोडमा बन्नुपर्ने बिल्डिङ 300 करोड पुर्याइएको छ यार। सिधै जानुहोस् न, एट्याकमा, एक्सन ओरिएन्टेसनमा काममा जानुहोस् न, हामी सबहरू सहयोग गर्छौँ। यस कारणले तपाईँहरूको निर्वाचन सफल पार्नको लागि तपाईँहरूको शक्ति सञ्चय गर्नुहोस् तत्काल।
भनेको
फोर्स कम्तीमा 5000 युवा दस्ता, स्ट्याटिक फोर्स लगायत सबै मन्त्रीले एउटा फोर्सै तयार गर्नु पर्यो।
भनेको गृहमन्त्री र प्रधानमन्त्री तत्कालै एक्सनमा जानु पर्यो।
हजारौँको जनमिलिसिया स्वयंसेवकहरू, बुझ्नुभयो? त्यो राष्ट्रिय सम्पत्ति राज्य कोषमा ल्याउनको लागि को को भ्रष्ट हो, नीतिगत भ्रष्टाचार कसुर, शिक्षामा भ्रष्टाचार गर्ने, हाम्रो श्री श्री ओम री लुट्नको लागि भ्रष्टाचार गर्ने, विश्वविद्यालय लुटेर भ्रष्टाचार गर्ने, यातायात व्यवस्थामा सडकहरू घुमाएर भ्रष्टाचार गर्ने, यो भ्रष्टाचार भने त अर्काको स्वाहिनलाई चाहिँ गहिरो हेर्नु पनि भ्रष्टाचार हो। अर्काको स्वाहिनलाई चाहिँ रखेल राखेका छन् यहाँ गुन्डाहरूले, यो भ्रष्टाचार होइन। यो चिजमा एक्सन ओरिएन्टेसन तपाईँहरू युवा लिएर जनमिलिसिया लिएर गइहाल्नुहोस्। नेपाली सेनाले सहयोग गर्नुहोस्, फिल्डमै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूकै हातमा छ सेना त, सेना त सेनाकै हातमा सत्ता छ अहिले पनि। यो गडबड छ, गडबड छ। यहाँ राष्ट्रपतिज्यू तपाईँको पनि अन्तिम योगदान दिने पालो छ है। तपाईँलाई बाजे भनिसक्नुभयो भाइले, त्यो फेरि तपाईँलाई गाउँमा काकाती बाजे भन्दा रहेछ न, यहाँ के मिलन के गुरुङले हजुर, सुदन गुरुङले के बाजे भने अब मैले बाजे भन्नु उहाँको भाषामा हजुर, मेरो माननीय नहोस् सम्माननीय राष्ट्रपतिज्यूलाई छिटो गर्नुहोस्, इतिहासमा केही दिन हजुरको अझै पनि समय छ, तपाईँले नै सहयोग गर्नुहोस् कि अब त सेना मार्फत राष्ट्रपतिले नै सहयोग गर्नु भएन भने उहाँहरूले अर्को राष्ट्रपति ल्याउँछ है हजुर, अर्को राष्ट्रपति ल्याउँछ, यहाँ न्यायाधीशै ल्याउँछ हजुर, नाम चलिसक्यो, योगदान गर्नुहोस्।
सुदन गुरुङ ठ्याक्कै भनिदिनुहोस् राष्ट्र।
नत्र भने तपाईँका नेताहरू सबै ब्यारेकमा शरण ल्याएको छ, बाँच्नको लागि बाहिर जान्न भनेर हाहाकार छ, यिनको त केही रहन्छ नि त।
ल भन्नुहोस् त, 46 सालपछि विशेष गरेर नेपालमा भ्रष्टाचारको सुरु भनेको
महेन्द्र महाराज सरकार मारेदेखि शान्तबहादुर मल्लदेखि गर्नुपर्छ। महेन्द्र महाराज एडिसी चितवनमा हत्या भयो, उहाँको परिवारदेखि शान्तबहादुर मल्लकोदेखि गर्नुपर्छ, यो हुँदैन।
त्यही पनि जेएनजीको माग 46 सालपछि उदाएका, बहुदल पछि उदाएका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
महेन्द्रको हत्यादेखि गर्नुपर्छ। केही अपराधीहरू त्यहाँ जो पञ्चायत सुधारिएको पञ्चायतको भोट कसले कसले ढङ्गमा हाल्यो, त्यसका ती मार्काका सुनिल मार्काका थापाहरू कहाँ छन्, तिनको पनि गर्नुपर्छ।
कारबाही कसरी गर्ने त ल भन्नुहोस्, भ्रष्टलाई कारबाही के गर्ने?
यिनलाई हर्क साङपाङज्यूलाई जिम्मा दिनुपर्छ। यो केही उपाय छैन। पुरै साङ्लाहरू फलामका साङ्ला फलाम खाने तत्काल उत्खनन गर्ने, तामा खाने, हिजो चाहिँ त्यो हाम्रा चाहिँ वैज्ञानिकहरूलाई जस्तै चर्मकार छालाको वैज्ञानिक, सुनार सुनको वैज्ञानिक, लोहार फलामको वैज्ञानिक, उहाँहरूको खाने पुर्याएको छ नि त। तामा खाने, सुन खाने, फलाम खाने, पत्तो दोलाखाका फलाम खाने, फलाम पोखरीका फलाम खाने, दैलेखका सुन खाने, सबै त पुर्याएको छ तामा खाने। उत्खनन गरेर साङ्लो लगाएर चाहिँ नि योग्यता क्षमता अनुसारको साङ्लो बोक्न सक्ने साङ्लो लगाएर हर्क साङपाङज्यूलाई बोक दिएर ढुङ्गा बोकाउनु पर्छ हजुर। पुरा चार किल्ला पर्खाल लगाएर सारा श्रम शिविरमा लानुपर्छ,
भनेको पुनर्निर्माणमा भ्रष्ट नेताहरूलाई श्रमदान गराउने।
श्रमदान गराउनु पर्छ। उसको यो कति छ शारीरिक, त्यो पनि उहाँहरूको त्यो शरीर पनि नापजाँच गरेर डक्टर लगाएर शारीरिक कति छ उहाँको चाहिँ शक्ति, त्यो हिसाबमा श्रमदान गराउने र अनि टिकट काटेर, त्यो हाम्रो सन्तोष राजावादीले भन्थ्यो नि पहिला, यिनको कानको ठेडी र के खोल होइन खोल, अनि तँलाई चाहिँ लगेर चाहिँ यसरी चाहिँ मैले टिकट काटेर राख्छु भने यस्तो गरी अगाडि बढ्नुपर्छ युवाले। अब यसलाई भन्नु त हाम्रो चाहिँ जघन्य अपराध गर्नेहरूलाई, नीतिगत भ्रष्टाचार जन्य कसुर गर्नेलाई, देश बेच्नेलाई, सिमाना बेच्नेलाई त हामीले भनेको त मृत्युदण्डको सजाय हो, हाम्रो माग त हो नि मृत्युदण्डको अन्वय। हाम्रो चाहिँ जस्तो नुरप्रसाद अधिकारीजी अहिले पनि लाग्नु भएको छ, त्यो अधि
भनेको भ्रष्टाचारीलाई मिल्छ भने मृत्युदण्डको सजाय बनाऊ, कानुनमै लेखौँ।
मृत्युदण्डकोसम्म सजाय दिनुपर्छ, कानुनमै लेखौँ न, त्यो त मागै हो हाम्रो, त्यो हुन्छ, त्यो अगाडि बढिरहेछ, बढ्छ, यो बढ्छ नै, नत्र त यो चाहिँ समुन्नत समाजवादमा पुग्न सकिँदैन होइन। त्यो जबसम्म जघन्य अपराध गर्छ, जानी जानी के हजुर, जानी जानी तपाईँले देखि देखि तपाईँमा हातमा भएको मोबाइल 20 देखि 22 हजार पर्छ भने मैले 32,000 त बिल हाल्नै मिल्दैन नि हजुर, यो त नीतिगतै भयो नि, मिलीभगत भएन। यो यस्तो भन्न खोजेको कि यो कारणले गर्दा एउटा पुल 60 करोडमा बन्छ भने कसरी 120 करोड लाग्छ हजुर? त्यो त जियोलोजिस्टहरूलाई नि कारवाही गर्नु पर्यो, त्यो त कन्सल्ट्यान्टहरूलाई नि कारवाही गर्नु पर्यो, त्यो त अब इन्जिनियर साहबहरूलाई पहिल्यै चाहिँ तपाईँको डिपिआर गर्नलाई पनि कारवाही गर्नु पर्यो नि होइन र? कतिसम्म भियो गर्ने क्या तपाईँले भेरिएसन,
र अर्को रामचन्द्र सर, अर्को चर्चाको विषय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जेएनजी युवाहरूको हत्या गरेको भनेर यति बेला हत्याको अभियोगमा मुद्दा दर्ता भएको छ।
यो त लाग्न सक्छ।
बादर मोडेको घटनादेखि लिएर सारा प्रचण्डलाई अहिले पनि जेल हाल्नुपर्छ, मुद्दा जारी छ, सर्वोच्चले हुन्छ भनेको छ। लगभग 400वटा मुद्दामा माओवादीहरूलाई प्रभावितै छ। हेर्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने काङ्ग्रेस, एमाले, माओवादी जस्तो मैले भने अमेरिकन राष्ट्रपतिले पठाएको आलिया चाङ ब्लक चिनिया मुल्की अमेरिकन नागरिक, हाम्रो महामहिम कूटनीतिक नियोगको उच्च आयुक्त एम्बेसडर, उहाँले बेगराइदिएको आर्जुलाई त रगताम्बे बनाएर पिटे शेरबहादुर दाईलाई, 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर दाईलाई पिटे भनेपछि यिनीहरू बाँच्छन् श्रीमान? ए प्रचण्डेहरू बाँच्छन्? कोही बाँच्दैन, कोही बाँच्दैनन्। आत्मसमर्पणभन्दा विकल्पै छैन।
भनेको अब केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड फेरि मलाई साथ दिनुहोस् भनेर जनतासँग जाने ठाउँ छैन, अब बन्द भयो बाटो।
उनीहरूको कत्लेआम हुनसक्छ। मैले फेरि किन दोहोऱ्याएँ, अघि भनिसकेको कुरा, सफाया हुनसक्छ, खेती खेती गर्नु असम्भव, अब उठ्न सक्दैन। उठ्ने भए त्यस्तो शान्तिका दूत महाराज धीराज ज्ञानेन्द्र सरकारले हजुर म कुरिरहेको छु भन्दा त अहिले अझै त वेटिङमा राखिदिरहेछ, यत्रो बृहत्तर समाजले वेटिङमा राखिदिरहेछ, सारा संसार उठिहाल्थ्यो नि, त्यो असम्भव। अब गयो गयो गयो, अगाडि बढ्यो, खालि यो इन्ट्रेस्ट अदृश्य इन्ट्रेस्ट छ नि तपाईँको, यहाँनिर जुन चिज अड्किरहेछ नि उनीहरूलाई, खाल्डो खाल्डोमै छ, खाल्डो पुर्या छैन होइन, यत्रो विद्युतको कुराहरू छ, धेरै चिज छ नि। अब केही न केही चाहिँ दिन्छ, केही न केही दिँदाखेरि आर्थिक सहयोगहरू आउँछ, के आउँछ, ऊ आउँछ, यो अगाडि बढ्छ नि। बढ्दा सौभाग्य कमसेकम सनातन हाम्रो पनि केही भइदियो हुन्थ्यो, आफ्नो भाषा धर्म लिपि जगेर्ना भइदियो हुन्थ्यो। अलिक वेस्टर्नहरूमा बढी जान्छ कि भन्ने डर चाहिँ छ, वेस्टर्नर सोसाइटीमा जान्छ कि भन्ने चाहिँ डर चाहिँ छ, कल्चर नै। जस्तो अब यहाँ कस्तो कुरा हो भने हजुरको सनातनमा हामीले चाहिँ तारादेवीको गाना सुन्ने कि कोइली देवीको गाना सुन्ने कि, हाम्रो चाहिँ अहिले चाहिँ नि यो हाम्रो ऊ हुनुहुन्छ नि हाम्रो मगर, ज्योति मगर, ज्योति मगरजीको गाना सुन्ने भन्ने कुरा हो कि। ज्योति मगरजीको नि त आफ्नै सम्मान छ नि त, आफ्नै क्रेज छ नि त। अब यो कसरी उत्पत्ति भयो भन्दा यिनै हाम्रो कारणले होइन र। 21 सालमा महेन्द्र महाराजको मुलुकी ऐनलाई असहयोग गर्ने छेत्री बाहुनहरू, म काफ्ले ब्राह्मणको नाति आमाबाट खड्का खड्गधारी, म कपिल ऋषिको सन्तान खड्का, म क्षेत्रीय हुँ। हामी नै छेत्री बाहुन दुष्टले केही मान्छेलाई प्रातण्डित गरेर छुवाछुतमा लगेर समाज बर्बाद गरेर हजुर सिद्ध्याएको 21-22 सालमा 23 सालमा महेन्द्र सरकारले मुलुकी ऐन दिँदा पनि त्यही राजा मारेर हामी भड्खालामा गएको। यस कारणले मेलमिलाप गरौँ। मेलमिलाप गर्दा चाहिँ जो अहिले हिजो हामीले मुलुकी ऐन मार्फत 1910 को मुलुकी जङ्गिएको ब्रिटिसहरूको वफादार कुकुर जङ्गिएले ल्याएको मुलुकी ऐन मार्फत जुन हामीले दमन गऱ्यौँ, प्रातण्डित गऱ्यौँ, अन्यायमा पार्यौँ, थिचोमिचोमा पार्यौँ, अब त्यो शक्तिसँग हामीले मिलौँ। यो आरक्षण फारक्षण, यो मुस्लिम मोर्चा के मोर्चा, यो चाहिँ दलित भन्ने शब्दै नराख्नु। हाम्रो दलित शब्दको घोर विरोधी हो। दलित शब्द तपाईँले जबसम्म राख्नुहुन्छ दलितमाथि चाहिँ छुवाछुत हुन्छ, अन्य अत्याचार हुन्छ, साइड लगाइन्छ। दलित भन्ने शब्द राख्न मिल्दैन। यो आयोगहरू सब खारेज गरेर उहाँहरूसँग माफी, जघन्य माफी मागेर अनि हामी एडजस्ट गरौँ, मिलौँ। होइन भने इतिहासले माफी दिँदैन। अब आयो आयो हेर्नुहोस्, घर जल्ने गुरुङ, टेन्सन नहुने गुरुङ, यतापट्टि सत्ता बनाउने सेनापति थर्काउने गुरुङ, यता जागिर खाने पनि गुरुङ तामाङै हुन्छ। हेर्नुहोस् अब गुरुङ तामाङ, अब अहिले हर्कजीले त्यस्तो दुःख मान्नु पर्दैन, आमाको नि पालो आउँछ, जगेडा शक्ति नै हो होइन।
अर्को चर्चाको विषय रामचन्द्र सर, जिएनजीको आन्दोलनबाट जेलमा रहेका सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका रवि लामिछाने छुटे जेलबाट,
हजुर होइन, त्यो एक्सिडेन्ट भयो, दुर्घटना भयो।
तर उनी फेरि जन्मदिन पनि नमनाइकन जन्मदिनकै दिन म अदालतबाटै क्लिन चिट लिएर फर्किन्छु जनतामाझ भनेर फेरि कारागार बस्न गएका छन्।
2 खर्ब बैंक तथा वित्तीय संस्थाले लुटेको छ हामीले भनिरहेका छौँ, 2 वर्ष 3 वर्ष भइहाल्यो। रवि लामिछानेले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट आफ्नै नाम जोडेर, आफ्नै उहाँको आफ्नै हस्ताक्षर जोडेर चाहिँ आफै स्वशरीर उपस्थित भएर ऋण लिएको छैन भन्छ सूर्य थापा। त्यो दनुवार हनुमानजी, हनुमानको बदनाम भयो, बानर र कुनर दैत्य के हो? उसको आयोगले के भनेको थियो तत्कालीन समयमा भने कहीँ रवि लामिछाने आफै स्वशरीर उपस्थित गरेर दस्तखत त गरेन, तर रवि लामिछानेको नाममा कुनै त्यही ग्यालेक्सी 4K भन्ने एउटा कुनै संस्था, फाउन्डेसन, टेलिभिजन फाउन्डेसन, त्यहाँ पैसा आयो, रवि लामिछानेले खर्च गरे, मुद्दामा लगे। यसै प्रकृतिका मुद्दामा कारवाही गर्न अब जेनेरेसन जेडले के छ त, अब कसरी अगाडि बढ्ने, यो सरकारलाई कस्तो दबाब जान्छ? जस्तो रवि लामिछाने त सूर्य थापाकै आयोगले निर्दोष ठहर गरेको छ नि।
होइन, यति बेला चर्चा छ नि, होइन, त्यहाँ एउटा कोड गरिएको छ, प्रत्यक्ष संलग्न छैनन् भनेर प्रतिवेदनले भन्यो, त्यसको मतलब अप्रत्यक्ष रूपमा संलग्न छन् कि भन्ने पनि हुनसक्छ नि त।
जीबी राई लिएर आउनु पर्छ। जीबी राई हुन् त्यसको फाउन्डर, जीबी राई ओनर हुन्, इन्भेस्टर हुन्। जीबी राई ल्याइसकेपछि सब चिज हुन्छ। जेनेरेसन जेडले ल्याउनु पर्यो।
तर यति बेला देश म सुरुकै मुद्दामा आएँ, निर्वाचनमा होमिएको छ, तर
इमिडिएटली, नत्र अर्को अस्थिरता हुन्छ।
चर्चा हुन्छ अहिलेका पार्टीहरूमध्ये, पछिल्लो समयका पार्टीहरूमध्ये जोरदारसँग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र अबको चुनावमा अर्को कुनै शक्ति दलबल सहित आएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै जीएनजीको भोट पाउँछ र 2/3 बहुमतसहित संसदमा जान्छ र सबै प्रक्रिया पुरा गर्छ भन्ने किसिमले चर्चा हुन्छ। तपाईँलाई के लाग्छ?
यसमा चाहिँ तत्कालीन माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँलाई यिनीहरूले त्यो एउटै शक्ति केन्द्र भने नि मैले, माथि अब अदृश्य शक्ति केन्द्रले चलायो। चलाउँदा सबै चिज त सबैलाई थाहा दिँदैन नि त। थाहा नदिएपछि रवि लामिछानेलाई निषेध गरेकै हो। प्रतिशोध त्यही कैलाश सिरोहिया यिनीहरूले अब त चौधरी पनि सिद्धियो, चौधरी पनि सिद्धियो, त्यही बाँसबारी काण्डले चौधरी पनि सिद्धियो, यिनीहरूले कति कति जलायो, त धेरै कुरा बाहिर आयो।
होइन, अस्तिको सरकारले प्रतिशोध साध्यो
रवि लामिछानेलाई निषेधै गरे हो, प्रतिशोध साधेको।
तर अहिलेको सरकारले त निषेध गरेको छैन। अब त सबैको सरकार बनेको छ यहाँ, राजनीतिक सरकार छैन यहाँ।
अभूतपूर्व रवि लामिछानेको पक्षमा केही गुम्बाहरू खुलेर अहिले बहस गरेको देखिन्छ।
भनेको रवि लामिछाने छुट्टै छन् अदालती प्रक्रियाबाटै अब।
त्यति मात्रै होइन, रवि लामिछानेमाथि घोर अपमान भयो, यो शान्ति ल्याउँदैन भनेर एउटा ठुला ठुला गुम्बाहरू नाम नलिउँ अहिले। अब रवि लामिछानेको पक्षमा लगभग 30,000 भन्दा बढी धर्मगुरुहरू, अब यसमा त हाम्रो दलाई लामाले त धन्यवाद दिइसक्नुभयो नि हामीलाई, एउटा सहयोगको याचना गर्नुभएको छ, के के छ यसमा। रवि लामिछानेको मुद्दा अलि बढी उहाँलाई जेलमा राख्नु भने अर्को विस्फोट हुनेवाला छ।
भनेको ठ्याक्कै भनिदिनुहोस् न, रवि लामिछाने अब चाँडै
धार्मिक सङ्गठन विभिन्न बौद्ध धर्म ग्रन्थ अध्ययन गरेका विशिष्ट दक्षिण कोरिया लगायत तिब्बत, अब अमेरिका कहाँ कहाँ पढ्न गएका छन्,
होइन, स्पष्ट रूपमा बाहिर नगइकन भनिदिनुहोस् न, रवि लामिछाने अब चाँडै जेलबाट छुट्दैछन् होइन त?
यिनीहरू छुट्नै पर्ने वातावरण भयो। नछुटाउँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमै उहाँहरूले मुद्दा बनाएर उहाँको पक्षमा विद्रोह हुने अवस्था देखिन्छ।
ल रामचन्द्र सर, समय दिनुभयो, कुराकानी भयो छोटो मिठो, धन्यवाद यहाँलाई।
धन्यवाद सम्पूर्ण चनाखो भइदिनु होला। चुनाव नगराउनु भयो अर्को सङ्कट, अर्को सङ्क्रमणमा जान्छ। चुनाव गराउनु भयो यही प्रणालीमा यिनै काङ्ग्रेस एमाले मुन्टो उठाउला भन्ने डर छ। हेर्नुहोस् है, भोट हाल्ने प्रणाली जुन छ यसलाई चाहिँ नेपाली सेनालाई पनि सहयोग लिएर अभूतपूर्व ऐतिहासिक चुनाव गराउनु पर्ने हुन्छ। जनतामा त्यसरी जानुपर्ने हुन्छ र त्यसरी जाँदा सबै डिपमा हाम्रो गाउँ ग्रामीण जुन भूगोल छ नि, यसलाई चाहिँ जेनेरेसन जेडले यस्तो अवस्थिति गरोस् कि वास्तवमा गाउँमा, गाउँ गाउँमा जो जति छ बाहिर भएको नेपालीले पनि चुनावमा भोट हाल्न पाउने खुलेर, त्यसको चाहिँ मोनिटरिङ होस्, सिसी क्यामेरा के केले कैद गर्नुहुन्छ, स्पष्ट होस्, त्यसको धाँधली नहोस्। बाहिर रहेका नेपाली कमसेकम 1 करोड 20 लाखले पनि जेनेरेसन जेडलाई भोट हाल्न पाओस्। यो नबनाइकन तपाईँले र गाउँमा बौद्धिक विद्वान युवा जेनेरेसनलाई पहिचान गर्न सक्नु भएन भने फसाउँछन् है फेरि, अन्यथा फेरि तपाईँहरूको चाहिँ दिन चाहिँ अगाडि बढ्यो। अब त्यो महेश बस्नेतले हामीलाई दिन दशा लागेछ भने जस्तै सबैलाई चाहिँ दिन दशा लाग्दैन, जो गल्ती गर्न लाग्ने हो। अगाडि बढौँ, विकल्पै छैन, अगाडि बढौँ, हुने कुरो भइहाल्छ, नहुने चाहिँ केही हुँदैन। तर मध्ये 12 बजे भूतले खाने बेला हुन्छ, चनाखो रहौँ। जय राष्ट्रवाद।